और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असामी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। Thank you, God bless you.
Hallelujah. मेरी जिंदगी की हर खुशी हे, तू ही है हे मसीह। अंधेरी अंधेरी रातों की रोशनी तू ही हे। हाँ,
मेरी जिंदगी की हर खुशी तू ही है ऐ मसीह। अंधेरी रातों की रोशनी तू ही है ऐ मसीह। मेरी जिंदगी की हर खुशी तू ही है ऐ मसीह। अंधेरी रातों की रोशनी तू ही है ऐ मसीह। तू मिल गया तो मिट गई है हर कमी। तू मिल गया तो मिल गई है जिंदगी।
तू मिल गया तो,
तू मिल गया तो मिट गई है हर कमी।
अब मैं पूरा हूँ।
तू मिल गया तो मिल गई है जिंदगी।
मेरे साथ गाइए।
यीशु मसीह की हो जय। यीशु मसीह की हो जय। यीशु मसीह की हो जय। तेरे ही नाम की जय गाए सदा।
तू ही है,
तू ही हमारा है प्रभु, हमारा खुदा।
तेरे नाम की जय,
तेरे नाम की जय हम गाए सदा। तू ही हमारा है प्रभु, हमारा खुदा। तू मिल गया तो मिट गई है हर कमी। तू मिल गया तो मिल गई है जिंदगी। तू मिल गया तो मिट गई है हर कमी।
और कोई भी कमी नहीं है। हालेलुया।
तू मिल गया तो मिल गई है जिंदगी।
हम मिलकर गाएंगे।
यीशु मसीह की हो जय। यीशु मसीह की हो जय। यीशु मसीह की हो जय। यीशु मसीह की हो जय।
यीशु मसीह की यीशु मसीह की जय।
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। अनि हामी तपाईँलाई स्वागत गर्छौँ आज फेरि पनि यो अनलाइन सेवा सङ्गतिमा। हामी यो अनलाइन सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गर्नेछौँ, परमेश्वरसँग अगुवाई माग्नेछौँ। उहाँले हामीलाई हरेक क्षेत्रमा सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग र पृथ्वीको राजा हुनुहुन्छ, तपाईँ मालिक हुनुहुन्छ। हामी तपाईँको चरणमा आउँदछौँ अनि तपाईँलाई आदर, भक्ति, इज्जत अनि महिमा चढाउँदछौँ। तपाईँको शक्ति, तपाईँको नाउँलाई अझ उच्च पार्दछौँ। हे परमेश्वर, तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वर, अचम्म रीतिले हामी मानिसहरूको हृदयमा काम गर्नुहुने परमेश्वर, आज फेरि पनि हामी तपाईँलाई बिन्ती गर्छौँ कि यो अनलाइन सेवा सङ्गतिमा तपाईँ परमेश्वरले सहायता पुर्याइदिनुहोस्, ताकि हामी जति पनि क्रियाकलाप गर्छौँ प्रभु, आराधना, महिमा, भक्ति सम्पूर्ण क्षेत्रहरूमा, वचनको सेवकाईहरूमा अनि प्रार्थनाका भागहरूमा तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको होस् अनि प्रार्थना गर्दछौँ। धन्यवाद स्वर्गीय पिता, आज यो अनलाइन सेवा सङ्गतिबाट सम्पूर्ण तपाईँका प्रिय छोराछोरीले आशिष अनि अनुग्रह पाउन सकेका हुन्, अझै तपाईँसँगको सम्बन्ध मजबुत बनाउन सकेका हुन् र आफ्नो विश्वासलाई पक्रिराख्न सकेका हुन् प्रार्थना गर्दछौँ। धन्यवाद। सम्पूर्ण अन्तर्विन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद। हामी यसै गरेर अब भने प्रार्थनाको समयमा आएका छौँ अनि प्रार्थनामा जानुभन्दा अगाडि म केही वचनको खण्ड पढ्नेछु। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 102 अध्यायको 16 पदले भन्दछ, किनभने परमप्रभुले सियोनको पूर्ण निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। आमेन। हामी प्रार्थना गर्छौँ, अन्य भाषामा जोरसँग प्रार्थना गर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 देखि 4 ले भन्दछ हामीलाई कि सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क भएर शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हामी सबैजना विश्वभरका विश्वासीहरू जनहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। Hallelujah, hallelujah, hallelujah. ओ hallelujah, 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 hallelujah. ओ येशू, हालेलुया, हालेलुया। महिमा, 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 प्रशंसा, प्रशंसा, जय जयकार येशू, हालेलुया, हालेलुया। ओ रबा खो रबा शिखन्द रबा खो रबा शिखन्द रबा खो रबा शियन्द रबा खो रबा इखन्द रबा खो रबा शिखन्द रबा खो रबा दोरो हम सेखे देरे मे हेके देरे बे इखन्द रबा खो रबा शिखन्द रबा खो रबा शिखन्द रबा खो रबा शिखन्द रबा। हालेलुया, हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वरलाई हामी महिमा दिन्छौँ। प्रभु आज विश्वभरमा भएका तपाईँका प्रत्येक छोराछोरीहरूको लागि हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँ परमप्रभुले आफ्ना सन्तानहरूमाथि, आफ्ना छोराछोरीहरूमाथि निगाह गर्नुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। प्रभु यो सारा विश्व सङ्कष्ट भइरहेको समयमा ओ प्रभु तपाईँको सुरक्षा, तपाईँको अनुग्रह हाम्रो जीवनमा दिनुहोस्, आफ्ना सन्तानहरूमाथि दिनुहोस् अनि हामी प्रार्थना गर्दछौँ, ताकि हरेक क्षेत्रमा, हरेक विश्वभरमा छटपष्ट भएर बसेका तपाईँका प्रत्येक छोराछोरीहरूलाई प्रभु तपाईँको सुरक्षा र निगाह दिनुहोस्, ताकि हामी शान्तिपूर्ण तरिकाले जीवनयापन गर्न सकौँ र तपाईँलाई आराधना, महिमा, भक्ति चढाउन सकौँ। कुनै पनि बाधा अवरोधहरू आउन नसकेको होस् भनेर हामी सुरक्षा माग्दछौँ र हाम्रो जीवनबाट तपाईँले महिमा लिनुभएको होस्, आफ्ना हरेक सन्तानहरूद्वारा तपाईँ उचालिनु भएको होस्, महिमा लिनुभएको होस् अनि प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, धन्यवाद। हाम्रो जीवनबाट तपाईँले आफ्नो इच्छा पुरा गर्दै जानुहोस् र आफ्नो प्रभु त्यो स्वर्गमा महिमित हुनुहोस् अनि प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद। त्यसै गरेर हामी दोस्रो प्रार्थनातिर जानेछौँ। दोस्रो प्रार्थनामा जानुभन्दा अगाडि म यहाँ पद पढ्न चाहन्छु केही। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 3 र 4 पदले यसरी भन्दछ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भन्ने हो भने जो ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई चाहिँ अन्धो तुल्याइदिएको छ। त्यसै गरेर पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 3 र 4 ले भन्दछ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ कि हाम्रो वरपर भएका मानिसहरूको उद्धारको लागि जसले उद्धार पाएका छन् तिनीहरूले उद्धार पाउन सकेका हुन्, जसै उहाँहरूले वचन ग्रहण गर्न सकुन्, येशू प्रभुको महिमा सुसमाचारको प्रकाश उनको हृदयमा चाहिँ चम्किन सकेको होस् भनेर हामी घोषणा गर्नेछौँ। अनि शैतानको सबै प्रभाव र बन्धनलाई चाहिँ उहाँहरूको मुहारहरूलाई चाहिँ हटाउन सकोस् र उहाँहरूको हृदय सुसमाचारको लागि चाहिँ खोलिएको होस् भनेर हामी चाहिँ प्रार्थना गर्नेछौँ, ताकि हाम्रो परमेश्वरको नाउँ चाहिँ अझै महिमित हुन सकेको होस्। सम्पूर्णले येशूको नाउँमा चाहिँ घुँडा टेकेका हुन् र हाम्रो परमेश्वर अझै महिमित हुनुभएको छ भने हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गीय पिता, हामी प्रार्थना गर्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा, जो उद्धार र मुक्ति दिनको लागि प्रभु हामी सम्पूर्ण मानव जातिको लागि त्यो क्रुसमा प्रभु बलिदान हुनुभयो र साँच्चै नै मृत्युबाट तेस्रो दिनमा प्रभु बौरी उठ्नुभयो अनि हामीलाई अनन्त जीवन दिनुभयो। अनि त्यो येशूको नाउँमा हामी प्रार्थना गर्छौँ कि प्रभु आज हाम्रो वरपर छिमेकीमा भएका प्रत्येक मानिसहरूको लागि प्रार्थना गर्छौँ। हे परम प्रभु परमेश्वर, ती मानिसको समझलाई प्रभु साँच्चै नै खोलिदिनुहोस्, उनको हृदयलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनको प्रकाश चाहिँ उनीहरूले पाउन सकुन्। जुन अन्धकारको शक्तिले उनीहरूको घुम्टोलाई ढाकेको छ त्यो येशूको नाउँमा हामी खोल्दछौँ। हे परमेश्वर, तपाईँको प्रकाश उनीहरूलाई दिनुहोस्, तपाईँ परमेश्वरले त्यो घुम्टोलाई चाहिँ खोलिदिनुहोस् भनी प्रार्थना गर्छौँ। सबै अन्धकारका शक्तिको प्रभाव अनि त्यसका बन्धनलाई हामी येशूको नाउँमा तोड्दछौँ। प्रभु सबै साङ्लाहरूलाई हामी छुटाउँदछौँ, नासरत येशूको नाउँमा हामी खोल्दछौँ। ओ प्रभु, उनीहरूको आत्मिक आँखालाई खोलिदिनुहोस्, उनको हृदयलाई खोलिदिनुहोस्, ताकि तपाईँको प्रकाश उनीहरूले पाउन सकुन् र प्रभु सम्पूर्ण वरिपरि चाहिँ तपाईँको प्रकाश चाहिँ चम्किन सकोस्, एउटा ज्योति भएर ओ प्रभु हामी समाजमा ज्योति छर्न सकौँ र ती मानिसहरू एक एक चाहिँ प्रभु त्यो प्रकाशमा आउन सकुन् र तपाईँ स्वर्गीय पिता महिमित हुनुभएको छ भनेर प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँ। आमेन, आमेन। धन्यवाद।
ओ यीशु, तू ही है, हाँ केवल तू ही है, तेरे सिवा और कोई भी नहीं। तू मार्ग है, सत्य और जीवन है। आहा, तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। मैं तेरा सजदा करूं, सजदा करूं, सजदा करूं। यीशुआ तेरा सजदा करूं, सजदा, सजदा करूं।
जीवन की रोटी है, मेरा हमराही, मेरा प्रभु।
तू ही ज्योति है,
तू ही ज्योति है, जीवन की रोटी है, मेरा हमराही, मेरा प्रभु।
जीवन की रोटी है, मेरा हमराही।
सजदा करूं, सजदा करूं, सजदा करूं,
उसका सजदा कीजिए पूरे दिल के साथ। आराधना, आराधना कीजिए। हाँ, मैं तेरा
सजदा करूं, सजदा करूं, सजदा करूं।
ओ यीशु,
मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला, मेरा प्रभु।
ओ यीशु, तू मेरी चाहत, मेरी आरज़ू है, मेरा हौसला,
मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला, मेरा प्रभु। सजदा करूं, सजदा करूं, सजदा करूं, मैं तेरा सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, यीशु तेरा मैं सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं। यीशु तू ही है, तेरे सिवा कोई नहीं। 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 मैं सजदा करूं, सजदा करूं, सजदा करूं, यीशु तेरा सजदा करूं, सजदा करूं, सजदा करूं।
ओ रहा, मैं तेरा सजदा करूं, तेरा सजदा करूं, तेरा सजदा करूं।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने समय भएको छ वास्तविकताको अभिव्यक्ति, अनि आजको शीर्षक रहेको छ यो उहाँको महिमाको लागि गर्नुहोस्। फिलिप्पी 2 अध्यायको 3 पदमा यसरी लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। एम्प्लिफाइड क्लासिक अनुवादले हाम्रो विषयवस्तुलाई स्पष्ट परिप्रेक्ष्यमा राख्छ। यसले भन्छ, फाटोको मनसायबाट केही नगर, अर्थात् झगडा, कलह, स्वार्थ वा अयोग्य समाप्तिको लागि वा घमण्ड र खाली अहङ्कारद्वारा प्रेरित। यसले पहिलो राजा 18 को अगमवक्ता एलिया र बालका झुटा भविष्यवक्ताहरूको बीचको मुकाबिलालाई दिमागमा ल्याउँदछ।
कोहीले त्यस अंशको अध्ययन गरेर एलियाले आफूले अरूको प्रशंसा पाउन गरेको प्रोजेक्ट हो भन्ने विचारको साथ गए, तर त्यो सत्य होइन। त्यहाँ अगमवक्ताले राजा आहाबलाई इजरायलीहरू र झुटा देवताहरूको भविष्यवक्ताहरू, ती बालका 450 जना अगमवक्ताहरू र असेराका 400 अगमवक्ताहरूलाई कर्मेल डाँडामा जम्मा गर्ने चुनौती दिए। तिनीहरूले त्यहाँ बलिदानहरू तयार पारेर आकाशबाट आगो बोलाई त्यस बलिदानलाई समर्पण गर्न लागेका थिए। सफल हुने चाहिँ साँचो अगमवक्ताको रूपमा प्रकट हुने थियो। प्रत्येक समूहले एउटा सानै वेदीमा राखे र तिनीहरूका देवताहरूलाई स्वर्गबाट आगो पठाउन भने। बालका अगमवक्ताहरूले बोलाए र रोए र आफूलाई चोट पारे, तर तिनीहरूका देवताहरूबाट कुनै प्रतिक्रिया आएन। जब एलियाको पालो आयो, उनले पानीले बलिदानलाई भिजाए। तब एलियाले परमेश्वरलाई भने र परमेश्वरले स्वर्गबाट आगो पठाउनु भयो। आगोले बलिदानलाई पूर्ण रूपमा भस्म पार्यो। पहिलो राजा 18 अध्यायको 36मा यसरी लेखिएको छ। एलियाका वचनहरू यहाँ यसरी पढ्नुहोस्। अब्राहम, इसहाक अनि इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। उनले परमेश्वरको आत्माको निर्देशनको अनुसरण गर्दै थियो। त्यो मुकाबिला उसको भावना वा आत्मा महत्त्वको प्रदर्शन थिएन, त्यो केवल प्रभुको निर्देशनमा आधारित थियो। परिणामलाई हेर्नुहोस्। इजरायलीहरूले आहाबको विश्वास गुमाए र परमेश्वरको सार्वभौमिकतामाथि विश्वास गर्ने र मान्यता दिन एलियाको निर्देशन पछ्याए। एलियाले जे गरे ती सबै मानिसहरूका अघि परमप्रभु इजरायलको परमेश्वरको महिमा थियो। त्यो उहाँ महत्त्वपूर्ण छ। प्रभुको लागि तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा तपाईँको स्वार्थी महत्वाकांक्षा वा अहङ्कार हुनु हुँदैन। यो उहाँको महिमाको लागि हुनुपर्छ। तपाईँले आत्मामा भएको वचनलाई वचनद्वारा र एलियाले जस्तै वचन मार्फत अनुसरण गर्न सिक्नु पर्दछ। अनि तपाईँको कार्य र तपाईँको मार्गहरूले परमप्रभुको महिमा गर्नेछ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रिय पिता, तपाईँको वचन ज्योति हो जसले मेरा विचारहरू, योजनाहरू, निर्णयहरू र महिमाका जीवनका लागि मार्गनिर्देशन गर्न मद्दत गर्दछ। म तपाईँको मार्गनिर्देशनको पूर्ण मात्रामा अनुसरण गर्दछु र मेरो हृदयमा कुनै शङ्का लाग्दैन। तपाईँको वचनको माध्यमबाट म राज्यको रहस्य र वास्तविकताहरू, दिशा, ज्योति र अन्तर्दृष्टि प्राप्त गर्दछु येशूको नाउँमा, आमेन। थप अध्ययनको लागि तपाईँले पढ्न सक्नुहुन्छ भजन सङ्ग्रह 119 को 9 पद र हितोपदेश 25 अध्यायको 6 देखि 8 पद। धन्यवाद।
Praise the Lord. मैं सबसे पहले परमेश्वर का धन्यवाद देती हूँ इस महान गवाही के लिए, और जो हमारा हीलिंग क्रूसेड हुआ था उसके लिए परमेश्वर का धन्यवाद देती हूँ। और वैसे हमारा गुरुवार को सेल होता है चारकोप गांव में, वहाँ पे जिनके घर पे हमारा सेल होता है उनकी पोती 6 दिन से बहुत बीमार थी, उनको बुखार आ रहा था और गले में कोई परेशानी थी, उसकी वजह से वो खा नहीं रही थी, पी नहीं रही थी और अपनी मम्मी का दूध भी नहीं पी रही थी। तो उनकी बहू ने कहा कि ठीक है मम्मी, हम इसे कहीं दिखा लेते हैं और इनके ऊपर से कुछ उतार के फेंकते हैं। तो उनके सास ने कहा नहीं, हम सिस्टर को फ़ोन करते हैं, वो आएगी और प्रार्थना करेगी, बच्ची ठीक हो जाएगी। तो वैसे ही हमारा जब सेल हुआ, हमने हीलिंग क्रूसेड की वीडियो दिखाई और जब पास्टर ने प्रार्थना की और वैसे उनके साथ ने विश्वास किया और अपनी बच्ची के ऊपर हाथ रखा, तो वहाँ पे परमेश्वर का अभिषेक था और बच्ची चंगी हो गई। उन्होंने मुझे बताया कि जब हमने पास्टर ने प्रार्थना की, मेरी पोती अच्छे से पूरी तरह से चंगी हो गई। इसमें परमेश्वर को धन्यवाद देती हूँ और धन्यवाद देती हूँ पास्टर आइज़ेक का। Thank you pastor sir, love you pastor sir.
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया।
मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
ओ धन्यवाद परमेश्वर, तू कितना भला है। आहा, तू हर समय मेरे भलाई के लिए सोचता है और तूने हर वक्त मेरा भला किया है। हाँ, तू कितना भला है, तू कितना भला है, यीशु तू है, तू कितना भला है, हाँ, तू कितना भला है, तूने मेरा भला किया, तूने मेरा भला किया, तूने मेरा भला किया, हाँ, तू सब कुछ भला करता, तू कितना भला है, तू भला है, तू कितना भला है, यीशु तू है, तू कितना भला है। ओ धन्यवाद, तू कितना भला है, तूने मेरा भला किया, हर बुरी चीजों से मुझे बचा कर तूने मेरा भला
किया,
हर बुराई से, हर परेशानी से मुझे बचा कर मेरा भला किया,
तूने मेरा भला किया।
और तू सब कुछ भला करता है, तू सब कुछ भला करता है, तू कितना भला है, ओ प्यारे यीशु, तू कितना भला है, तू है, तू कितना भला है, तू है, तू कितना भला है, तूने मेरा भला किया, मेरा भला किया, तूने मेरा भला किया, ओ यीशुआ, तूने मेरा भला किया, तू सब कुछ भला करता, तूने मेरा भला किया,
तूने मेरा भला किया,
तेरा धन्यवाद मैं करूं, तूने मेरा भला किया। उसका धन्यवाद दीजिए, गाइए तूने मेरा भला किया,
तूने मेरा भला किया,
तू सब कुछ भला करता, सब कुछ भला करता, ओ यीशु। Hallelujah, Praise the Lord.
Praise the Lord. Hallelujah.
वो भला परमेश्वर है।
ब्रोंत्राले शतील आंत्रला शीतलबः मोन्त्रले शतीली इंद्रगदारे रिंद्रले शतीली इंद्रगदारे।
Rindro le shetele intro la angragadare. Rindro le shetele intro la anta. Rigedere le shetele intro la haita.
बोल्नुहोस् अन्य भाषाहरूमा। आफ्नो हृदयलाई तयार गर्नुहोस्।
Montre le shetele intro la ata li babaha.
यो तयारीको साल हो।
और अभी
र अहिले पनि हामी सबै त्यो सबैको महिमामा छौँ।
Bishakita, Boshakita la ankragadare.
आफ्नो हातहरूलाई उठाएर, आफ्नो पवित्र हातहरूलाई उठाएर, आफ्नो पवित्र हातहरूलाई उठाएर। ओ धन्यवाद प्रभु, धन्यवाद दिँदछौँ हामी तपाईँको दयाको लागि, करुणाको लागि। धन्यवाद हाम्रो प्रभु हुनुभएको लागि। धन्यवाद हामीलाई तपाईँको आत्माद्वारा बोलाउनु भएको लागि। धन्यवाद हाम्रो आत्मालाई खोल्नु भएको लागि कि हामी तपाईँको सत्यतालाई बुझ्न सकौँ। धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ हाम्रो हृदयलाई खोल्नु भएको लागि। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ परमेश्वर, हाम्रो आत्माहरू, हाम्रो बुद्धि विवेक खुलेको छ तपाईँको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। धन्यवाद। हामीसँग देख्नेवाला आँखा, बुझ्नेवाला हृदय र सुन्नेवाला कान छ। धन्यवाद पवित्र आत्मा तपाईँको महान उपस्थितिको लागि जुन यहाँ छ। धन्यवाद, धन्यवाद। र यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौँ, आमीन। Praise the Lord. तपाईँ बस्न सक्नुहुन्छ र जोडसँग ताली बजाउन सक्नुहुन्छ येशू ख्रीष्टको लागि। एकअर्कालाई भन्नुहोस् स्वागत छ तपाईँहरूलाई। Praise the Lord. त्यसैले हाम्रो सन्देश चलिरहेको छ प्रार्थनाको धन्यता। Praise the Lord. And धेरै नै इम्पोर्टेन्ट टपिक छ। इनफ्याक्ट टपिक भन्नलाई गलत हुन्छ, यसलाई हामीले भन्नुपर्छ धेरै नै इम्पोर्टेन्ट एक्सर्साइज, एउटा अभ्यास हो। कुनै चिजहरू हुन्छन् जुन थ्योरीमा तपाईँलाई कम सिकाइ गइन्छ, प्र्याक्टिकलमा चाहिँ धेरै सिकाउन सकिन्छ, ठिक छ। जस्तै तपाईँलाई मैले थ्योरीमा समोसाको स्वाद बुझाइराखेँ भने 15 दिन पनि लाग्न सक्छ, तर समोसालाई मुखमा हालिदिएँ भने मैले केही पनि बुझाउनु पर्दैन। र त्यसरी नै प्रार्थना पनि हो। हामी तपाईँलाई बुझाउने कोसिस गर्न सक्छौँ कि प्रार्थना कति धेरै जरुरी छ, तर प्रार्थना कति धेरै जरुरत छ भन्ने कुरा तपाईँले तबसम्म थाहा पाउनुहुन्न जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न। So important, so so important. धेरैलाई थाहा छ कि उहाँहरूले प्रार्थना गर्नुहुन्छ भने सायद चिजहरू बदल्न सक्छन्, तर पनि उहाँहरू गर्नुहुन्न। र कतै न कतै उहाँहरूको धार्मिक मानसिकता उहाँहरूलाई रोक्दछन् कि उहाँहरूले सुन्नुहुन्छ मण्डलीमा प्रार्थना गर्नुहुन्छ भने चिजहरू बदलिन्छन्, तर जब उहाँहरू धर्ममा हुनुहुन्थ्यो उहाँहरूले प्रार्थना गर्नुभयो तर चिजहरू बदलेनन्। त्यो तरिकाले तपाईँले एउटा सानो हात्तीको बच्चालाई लिनुभयो भने जब ऊ सानो बालकालमा सानो हुन्छ तपाईँले उसलाई फलामको चेनले बाँध्नुहुन्छ, तर जब ऊ ठुलो हात्ती बन्छ तब तपाईँले उसलाई सत्यतामा कुनै चेनले पनि बाँधेर राख्न सक्नुहुन्न। Praise the Lord. र तपाईँलाई उसलाई एउटा डोरीले बाँध्नुहुन्छ। र त्यस्तै हुन्छ जब तपाईँ धेरै वर्ष धर्ममा जिउनुहुन्छ। र यहाँ हामी तपाईँहरूलाई कुनै सत्यताहरू बाँड्नलाई सुरु गर्दछौँ। सायद त्यसको थोरै कुराहरू तपाईँलाई धर्ममा थाहा हुन्छ, बट किनकि त्यो मानसिकता पुरा बदलेको हुँदैन, जुन परिणाम आउनुपर्छ त्यो आउँदैन। Praise the Lord. इक्जाम्पलको लागि सबैजना प्रार्थना गर्दछन्, उनीहरू बिहान प्रार्थना गर्दछन्, तर उहाँहरूले कुनै आशा गर्नुहुन्न कि बिहान गरेको प्रार्थनालाई उहाँहरूको दिन जोडिएको हुन्छ। बिहान गर्दछन् प्रार्थनाहरू, तर कुनै पनि आशा छैन उहाँहरूको दिनको घटना कुनै पनि बदल्न सक्नुहुन्छ भन्ने त्यो प्रार्थनाले जुन उहाँहरूले बिहान गर्नुभएको हुन्छ। जब उहाँहरू ख्रिस्टमा आउनुहुन्छ तब त्यही मानसिकता हुन्छ, यहाँ छोड न, बदलिनेवाला त केही छैन क्यारे। र यही कारणले गर्दा हो कि उहाँहरू कम प्रार्थना गर्दछन्। तर तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि जबसम्म तपाईँ येशू ख्रिस्टमा हुनुहुन्न थियो, तपाईँले जसले प्रार्थना गर्नुभयो त्यो प्रार्थना पनि थिएन। Praise the Lord. भन्न सक्नुहुन्छ जबसम्म येशूमा हुनुहुन्थेन, जसलाई तपाईँले प्रार्थना गर्नुभयो त्यो प्रार्थना पनि थिएन।
किनकि तपाईँले प्रार्थना एउटा असल व्यक्तिलाई गर्नुहुन्छ। प्रार्थना तपाईँले त्यसलाई गर्नुहुन्छ जो तपाईँभन्दा महान हुनुहुन्छ। प्रार्थना उहाँलाई गर्नुहुन्छ जसले तपाईँको भला चाहनुहुन्छ। प्रार्थना तपाईँले त्यसलाई गर्नुहुन्छ जसले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रार्थना तपाईँले उहाँलाई गर्नुहुन्छ जसलाई तपाईँलाई लाग्छ उहाँले तपाईँको जीवनलाई बदल्न सक्नुहुन्छ। Praise the Lord. कतिजनाले मेरो कुरा बुझ्नुभयो? हेलो, बुझ्नुभयो कि भएन? तर यो चिज हो जुन मानिसहरूलाई परमेश्वरको बारेमा थाहा छैन। मेरो प्रश्न यो छ, जब तपाईँले भन्नुभयो मैले प्रार्थना गरेँ, के परमेश्वर तपाईँको लागि भलाइ हुनुहुन्थ्यो? हुनुहुन्थेन। के तपाईँलाई थाहा थियो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ? थाहा थिएन। के तपाईँलाई वास्तवमै थाहा थियो कि परमेश्वरले जे पनि बदल्न सक्नुहुन्छ? र जसले तपाईँले प्रार्थना गर्नुभयो वास्तवमा त्यो प्रार्थनै थिएन, त्यो एक्चुअली शैतान थियो जसले मानिसहरूले प्रार्थना गरे। र शैतानसँग कुनै पनि राम्रो कुरा छैन। यही कारणले गर्दा हो कि मानिसहरू प्रार्थना गर्छन्, प्रार्थना गर्छन्, प्रार्थना गर्छन्। उनीहरू भन्छन् मैले प्रार्थना गरेँ त धेरै खराबी भयो। किन? किनकि जसलाई उहाँहरूले प्रार्थना गर्नुभएको थियो उहाँ परमेश्वर हुनुहुन्थेन। त्यो के हो? शैतान। त्यस कारणले गर्दा हामी चर्चमा प्रार्थना गर्नलाई भन्दछौँ, त्यही उहाँहरूको दिमाग होइन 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 होइन, अघिल्लो पल्ट प्रार्थना गरेको थियो अझ धेरै बिग्रेको थियो, यो पल्ट पनि गर्दिनँ। अघिल्लोको कुरा भन्दा यसमा धेरै नै अन्तर छ। पहिलो पल्ट तपाईँले प्रार्थना कसलाई गर्नुभएको थियो? शैतानसँग। अब कसलाई गर्दै हुनुहुन्छ? प्रेमी परमेश्वरलाई, जो तपाईँको लागि पहिले मर्नु भएको छ। Praise the Lord. Hallelujah, hallelujah. That's what make prayer exciting. यसले प्रार्थना के भन्दछ? यसले प्रार्थना के गर्छ? Excited. I love to pray. मलाई प्रार्थना गर्न मनपर्छ किनकि मलाई थाहा छ जो महान हुनुहुन्छ उहाँले मलाई प्रेम गर्नुहुन्छ र मलाई थाहा छ कि उहाँले मलाई प्रेम गर्नुहुन्छ, मेरो प्रार्थनाको उत्तर दिनुहुनेछ। त्यसैले कहिले पनि नसोच्नुहोस् कि तपाईँले प्रार्थना गर्नुहुन्न र चिजहरू बदलिनेछन्। कहिले पनि नसोच्नुहोस्। धेरैले सोच्छन् उनीहरूले प्रार्थना गर्नेछन् र जिन्दगीहरू बदलिनेछन्। त्यो चमत्कार हुनेवाला छैन। प्रार्थना नगरिकन तपाईँको जिन्दगी बदल्नेवाला छैन। Praise the Lord. अरूलाई भन्नुहोस्, प्रार्थना नगरिकन तपाईँको जिन्दगी बदल्ने छैन। के बदलेन छ? यदि तपाईँ मोटो हुनुहुन्छ, तपाईँले नोकरलाई हायर गरेर नभन्नुहोस् 10 किलोमिटर कुद, मेरो खाना कम खाऊ। तर कतिजना प्रार्थनाको साथ यही गर्दछन्, मेरो लागि प्रार्थना गर्नुहोस्। मोटो तपाईँ हुनुहुन्छ, तपाईँ दौडिनुहोस्। हेलो, तपाईँको जिन्दगीमा तपाईँले आफै दौडिनु भएन। प्रार्थनाको असली मजा कहिले आउँछ? जब तपाईँ आफै प्रार्थना गर्नुहुन्छ। किनकि प्रार्थनामा केवल उत्तर छैन, प्रार्थनामा धेरै नै अनगन्ती आशिषहरू छन्। Praise the Lord. के छ? अनगिन्ती। उत्तर त प्रार्थनाको एक सानो भाग हो। र तपाईँले अहिले पनि प्रार्थना गर्दै हुनुहुन्छ उत्तरको लागि, चिजहरू बदल्नको लागि। यो पनि एउटा सानो भाग हो। प्रार्थनामा धेरै कुरा छ। ओ boy, oh boy, oh boy, oh boy. यसमा त अझ धेरै नै अनगिन्ती आशिषहरू छन्। जस्तै हामी तपाईँलाई सिकाउँछौँ कुनै पनि कुराहरू बदलिन्छन्, अझ भन्न सक्दैनौँ। त्यसैले मैले भने यो एउटा कुरा हो कि यदि म तपाईँलाई समोसाको स्वाद सम्झाउँ र बुद्धिमान यो हुनेछ खाएर हेर, मेरो दिमाग खराब नगर। त्यसैले यदि तपाईँलाई प्रार्थना बुझ्नु छ भने तब प्रार्थना गर्नुहोस्। प्रार्थनालाई बुझ्ने, सिक्ने सबैभन्दा राम्रो तरिका हो प्रार्थना गर्नुहोस्। Praise the Lord. प्रार्थना गर नभन्नुहोस्। प्रार्थना अरूलाई गर्न नलगाउनुहोस्, नसुक्नुहोस् तर खानुहोस्। ठिक छ? हेरेर नबस्नुहोस् तर खानुहोस्। र कोही मानिसहरूले प्रार्थना कसरी गर्छन्? हृदयले होइन, प्रार्थना मुखबाट हुन्छ। अनि प्रभुलाई सबै थाहा छ। म भन्दछु यदि प्रभुलाई सबै थाहा छ भने येशूले किन भन्नुभयो तिमी माग? प्रभुले जान्नुहुन्छ तर उहाँले तपाईँको मुखबाट सुन्न चाहनुहुन्छ। कसरी हामीले थाहा पायौँ कि येशू प्रभुले जे भन्नुभयो? कसरी थाहा छ? लेखेको छैन र येशू प्रभुको प्रार्थना बाइबलमा लेखेको छ कि छैन? कसरी थाहा पायौँ हामीले? येशू प्रभुले हृदयदेखि प्रार्थना गर्नुभएको भए हामीलाई थाहा हुँदैन थियो। तर येशू प्रभुले जब त्यो प्रार्थना गर्दै हुनुहुन्थ्यो उहाँले मुखले बोल्दै हुनुहुन्थ्यो सानो सानो कुराहरू। तर यी चिजहरू हुन् जसले मानिसको जीवनमा बदलाव आउँदैन। उनीहरू खडा हुन्छन्। के गर्दैछौ? प्रार्थना। म भन्दैछु तिमीले बकवास गर्दैछौ, केही गरिरहेको छैनौ। किनकि यही नै मुद्राको पोस्ट हो जुन हामीले टिभीमा पनि देखेका छौँ। टिभीमा गयो, कोही गएको छ, उठ्यो, यो के गर्दैछौ भाइ? प्रार्थना गर्दैछु। म भन्छु केही पनि गरिरहेको छैनौ तिमीले, तिमीले त त्यहाँ टाइम खराब गरिरहेका छौ। येशू प्रभुले बोलेर गर्नुभयो भने तिमीले मुख कसरी बन्द गरेर गर्न सक्छौ? Praise the Lord. भन्न सक्नुहुन्छ येशूले मुख खोलेर प्रार्थना गर्नुभयो, आफ्नो मुख खोलेर। के गर्नु भएन र? त्यसैले तपाईँ नसोच्नुहोस् प्रार्थना हृदयबाट हुन्छ, प्रार्थना हृदयबाट हुँदैन। भन्नुहोस् प्रार्थना मुखबाट हुन्छ, हृदयबाट विश्वास हुन्छ।
पढ्न सक्नुहुन्छ रोमी 10 अध्याय 9 देखि 10 पदलाई। Can we see it? 10 पद। किनकि सत्यनिष्ठाको लागि हृदयदेखि विश्वास गरिन्छ। मनबाट के हुन्छ? विश्वास। के हुन्छ? कि प्रार्थना? के लेखेको छ? पढ्नुहोस्, के लेखेको छ? किनकि सत्यनिष्ठाको लागि मनबाट विश्वास। त्यसैले नभन्नुहोस् प्रार्थना त मनदेखि हुन्छ। ओ भाइ, सुध्रनुहोस्, धर्मदेखि बाहिर निस्कनुहोस्। Praise the Lord. हाम्रो यहाँ प्रार्थना मनदेखि हुँदैन, कहाँदेखि हुन्छ? मुखदेखि। भन्नुहोस्, प्रार्थना मुखदेखि हुन्छ हाम्रो यहाँ। बुझ्नुभयो तपाईँहरूले? त्यसैले मनदेखि त गर्नुहुन्न नि, किनकि मनको प्रार्थनाले मन पनि बदलिँदैन। Praise the Lord. प्रार्थना कहाँदेखि हुन्छ? मुखदेखि। भन्नुहोस्, प्रार्थना मुखदेखि। याद रहन्छ नि, भुल्नु त हुने छैन नि। Praise the Lord. It's important. फेरि कसैले भन्ला, अरे एउटा मान्छेले के गर्न सक्छ र? एक्लै चट्टान फोड्न सक्दैन। एउटा मान्छेले दुनियाँ कसरी बदलिन्छ भाइ? दुनियाँ बदल्नको लागि धेरै मानिसहरू लाग्दछन्। त्यो पनि झुटो बताइएको छ तपाईँलाई, तपाईँलाई झुटो भनिएको छ। तर यदि तपाईँ बाइबल पढ्नुहुन्छ भने एक आदमीले के पढ्न सक्छ? पढ्न सक्छौँ इजकिएल 22 अध्याय र 29 पद पढ्न सक्नुहुन्छ। प्रार्थना गर, मुख खोलेर गर। हुन्छ, हात उठाउनुहोस्। धन्यवाद परमेश्वरलाई, म तपाईँलाई प्रेम गर्दछु। यो सबै असल कुराहरू हुन् जो तपाईँले जिन्दगीमा लाउनुपर्छ। Praise the Lord. पढ्न सक्नुहुन्छ, मुख खोलेर प्रार्थना गर। भन्नुहोस्, मुख खोलेर प्रार्थना गर। म तपाईँको प्र्याक्टिस गराउने छु ताकि तपाईँ घर गएर पनि मुख खोल्न सक्नुभएको होस्। इजकिएल 22 अध्याय 29 पद, नेपाली र इङ्ग्लिस। देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्दछन्। मैले तपाईँलाई भनेको थिएँ अघिल्लो पल्ट, तिनीहरू किन खराब हेर्दछन्? किनकि देशका मानिसहरू नै खराब हुन्छन्। याद छ तपाईँलाई? तपाईँलाई थाहा छ, सिकाएको थिएँ, लेखेको छ यहाँ। तरकारी बेच्नेवाला पनि 900 ग्राम दिएर भगाउनेवाला छ। यता मुख फर्कायो भने दुईटा पल परेको टमाटर हालिदिन्छ त्यहाँ। अटोवालाले पनि मिल्यो भने सिधाको ठाउँमा उनीहरू घुमाएर लान्छन्। 20 रुपियाँको चामलमा 50 किलोवाला बनाएर बेच्दछन्। सबैजना बेइमानी गर्नतिर लागेका छन्। फेरि भन्दछन् नेता कसरी बेइमान भेटाए, यस कारणले पाउनुभयो। देशका साधारण मानिसहरू पनि, बुझ्नुभयो तपाईँहरूले? मतलब नेताहरू होइनन् जो अधिकारमा छैनन्, साधारण मानिसहरू पनि के गर्नलाई लागेका छन्? बेइमानी। Praise the Lord, hallelujah. देशका मानिसहरू चाहिँ जबरजस्ती मिल्ने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। Next important. मैले को परमेश्वर कुरा गर्दै हुनुहुन्छ। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यसैले परमेश्वरले कतिजनालाई खोज्दै हुनुहुन्थ्यो? एकजनालाई। त्यसैले कसैले पनि भन्न नदिनुहोस् कि तपाईँ एक्लै केही गर्न सक्नुहुन्न। यदि तपाईँले एक्लै आफ्नो जिम्मेदारीलाई बुझ्नुहुन्छ भने, यदि तपाईँ एक्लै सोचेर हेर्नुहोस्, पुरा देशको लागि परमेश्वरलाई एकजना मानिसको आवश्यकता थियो। बोय, सोचेर हेर्नुहोस्, पुरा देशको लागि। यही कारणले गर्दा हो कि म तपाईँलाई प्रार्थना गर्न सिकाइरहेको छु। यदि म एउटा कुरा गरेर चिजहरू बदल्न सक्छु भने सोचेर हेर्नुहोस्, हामी सबै त्यो एक बन्न सक्छौँ जुन त्यो चिजहरू बदल्न सक्छौँ। कुनै खानदानमा, कुनै गल्लीहरूमा केही पनि खराब हुन सक्दैन, किनकि हरेक ठाउँमा तपाईँ र म हुन्छौँ जसले त्यो गल्लीको विधानहरू बदलिरहेका हुन्छौँ। Praise the Lord, hallelujah. त्यो खानदानको विधान बदलिरहेका हुन्छौँ। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले नसुन्नुहोस् म एक्लै के गर्न सक्छु। तपाईँ एक्लै धेरै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरले पुरा देशको लागि कतिजनालाई खोज्दै हुनुहुन्थ्यो? एक। त्यसैले क्राइस्ट एम्बेसीमा हामी प्रार्थना गर्दैनौँ, तर भन्दछौँ आफै गर्न सिक्नुहोस्। तपाईँलाई थाहा छैन, यदि तपाईँले आफै प्रार्थना गर्न सिक्नुभयो भने परमेश्वर कति धेरै खुसी हुनुहुन्छ। तपाईँले कति धेरै सहायता गर्नुभएको छ पुरा दुनियाँको। God is happy. सोचेर हेर्नुहोस्, परमेश्वरले खोजिरहनु भएको थियो एकजनालाई, तर उहाँले एकजनालाई पनि भेट्नु भएन। सोचेर हेर्नुहोस्, र यो धेरैपल्ट हुन्छ। तपाईँले भन्नु होला मेरो खानदानमा धेरै नै समस्याहरू छन्। म भन्दछु तपाईँ आफ्नो खानदानमा त्यो एक मान्छे किन बन्नुहुन्न जसले पुरा खानदानको समस्याहरूलाई हटाउन सक्नुहुन्छ? तपाईँ त्यो एउटा मान्छे किन बन्नुहुन्न? ओ हाम्रो गल्लीहरूमा सबैजना मानिसहरूले रक्सी खान्छन्। भन्दछु तपाईँ एक मानिस बन्नुहोस्, त्यो गल्लीहरूमा कसैले पनि रक्सी खाने छैनन्। फेरि ओ हाम्रो सारा बच्चाहरूले गालीहरू गरेर बस्छन्, केही पनि गर्दैनन्। पास्टर के गर्ने, मेरो घर छोडेर जाँदैछौँ। यदि म तपाईँको ठाउँ भएको भए म घर छोडेर जानेवाला थिएन। त्यो घरमा प्रार्थना गरिरहेको हुन्थेँ र उनीहरूको गालीहरू छुटाइरहेको हुन्थे। Praise the Lord. ओ हाम्रो अफिसमा सबैजना बेइमानहरू छन् पास्टर। यदि तपाईँ प्रार्थना गर्नुहुन्छ भने यी मानिसहरूले बेइमानी गर्न छोड्ने छन्। सबै साथीहरूले केटीहरू घुमाउँछन्, यताउता घुम्छन्, उल्टा सिधा कामहरू गर्छन्, ड्रग्सहरू लिन्छन्। तर म त्यो ठाउँमा तपाईँको सट्टा भएको भए म उहाँहरूको ड्रग्सहरू छुडाएको हुन्थेँ। That's what is required. हामी यहाँ यसै कारणले गर्दछौँ। सोचेर हेर्नुहोस्, पढ्नुहोस् गएर। देशका साधारण मानिसहरू पनि बेइमान गर्दैछन्। त्यो हेर्नुहोस् न, बेइमानी कुरा गरिरहेका छन्, होइन र? कुरा जुन हामीले पढ्दछौँ कलस्सी दोस्रो अध्याय 14 पद। सर्वप्रथम म सबैभन्दा आगे आग्रह गर्दछु, बिन्ती अनि प्रार्थना अनि निवेदन। निवेदनको सट्टा हामीलाई थाहा छ त्यहाँ के छ, मध्यस्थ। याद छ? मध्यस्थ धन्यवाद सबै मानिसहरूलाई गरियोस्। ओके, राजा अनि सबै उच्च पदमा भएकाहरूको लागि। कारणले गर्दा कि हामी विश्राम र चैनसँग सारा भक्ति अनि इमान्दारीको जीवन। सुन्दै हुनुहुन्छ तपाईँहरू? के को जीवन? यही हामीले पढेका थियौँ, पढेका थिएनौँ र इजरायलमा उनीहरू सबै केमा जिरहेका थिए? बेइमानीमा। परमेश्वरले के भन्नुभयो? यदि मैले एक मात्र पाएँ भने उनीहरूको बेइमानीलाई बदलेर उनीहरूलाई इमान्दारीमा ल्याउने छु। That's what you can do. यो सबै बेइमान छन्, बिल्डर बेइमान छ, त्यो बेइमान छ, जज बेइमान छ। कसले भन्यो तपाईँलाई उनीहरू बेइमान छन्? किनकि तपाईँ र म प्रार्थना गर्दैनौँ। तपाईँ र मैले प्रार्थना सुरु गर्दछौँ भने तरिकाले परमेश्वर चाहनुहुन्छ। हुन्छ, फेरि हामी पढ्नेछौँ इजकिएल 22 अध्याय 30 पद। देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ। ओ बोय, जब मैले पहिलोपल्ट यो वचन पढेको थिएँ तब मैले मेरो मन बनाएको थिएँ, जबसम्म म भारतमा छु, भारतमा ख्रिस्ट रहनेछ। कारणले गर्दाखेरि हो कि म तपाईँहरूलाई राम्रो कुरा बताउन सक्छु। यही चिज हो कि जुन म लिएर बढेको छु पहिलो दिनदेखि ख्रिस्टमा। मैले भने पास्टर आइजेक इन्डियामा हुनुहुन्छ, भारत चाहिँ ख्रिस्टको रहनेछ। म एक्लै काफी छु। भन्नुहोस्, म एक्लै काफी छु। आफ्नो हातले उठाएर भन्नुहोस्, म एक्लै काफी छु, म एक्लै काफी छु। सुन्दै हुनुहुन्छ तपाईँहरू? ओ मेरो श्रीमानले रक्सी खायो। म भन्छु, ओ बहिनी गएर प्रार्थना गर। मेरो बच्चाहरूले मेरो सुन्दैनन्। म भन्छु, ओ बहिनी प्रार्थना गर। तिम्रो प्रार्थनाले धेरै कुरा हुन सक्छ। याकूब 5 अध्याय 16 पद। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। मेन हाम्रो अर्को पाठ छ, सत्यनिष्ठ जनको प्रार्थनाको प्रभावले धेरै कुरा हुन सक्छ। भन्नुहोस्, सत्यनिष्ठ जनको, सत्यनिष्ठ को? तपाईँ र म। मैले भने नि, के कारणले गर्दा हो कि जबसम्म तपाईँ येशू ख्रीष्टलाई जान्नुहुन्न, तपाईँ प्रार्थनाले केही पनि बदल्न सक्नुहुन्न। किन? किनकि तपाईँ सत्यनिष्ठ हुनुहुन्न। सत्यनिष्ठ को? जसको नयाँ जन्म भएको हुन्छ, जसले येशू प्रभुले आफ्नो स्वामी र प्रभुको रूपमा ग्रहण गरेको छ।
आप
तपाईँलाई थाहा छैन, जब हामीले तपाईँलाई भनेका थियौँ येशू प्रभुलाई ग्रहण गर्नुहोस्, तपाईँ के बन्नुभयो? तपाईँ एउटा सत्यनिष्ठ बन्नुभयो। तपाईँ त्यो एउटा मानिस बन्नुभयो जसले पुरा दुनियाँलाई बदल्न सक्छ र असलताको निम्ति। Praise the Lord, hallelujah. तपाईँ एउटा मानिस हुनुहुन्छ जसले पुरा दुनियाँलाई सुधार्नु भएको छ। सोचेर हेर्नुहोस्। Praise the Lord.
लोग
तपाईँको गाउँबाट सोचेर हेर्नुहोस्, मानिसहरू कति धेरै समस्याहरूबाट चिन्तित छन्। हाम्रो समस्याबाट हाम्रो समस्या हुँदैन, अरूहरूको चक्करमा हामी समस्यामा पर्दछौँ। के हुँदैन हो र? गलत त भनिरहेको छैन नि। तपाईँ असल जिउन चाहनुहुन्छ तर अरूले तपाईँलाई जिउन दिँदैनन्। तर तपाईँलाई लाग्छ तपाईँ असहाय हुनुहुन्छ, तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर तपाईँले यो नसोच्नुहोस्। Praise the Lord. परमेश्वरले तपाईँलाई मलाई प्रार्थना गर्नलाई यसै भन्नुभएको छैन। परमेश्वरले थाहा छ तपाईँ र मैले के गर्न सक्छौँ। Praise the Lord. सत्यनिष्ठ जनको प्रार्थनाको प्रभावले धेरै कुरा, भन्नुहोस्, धेरै कुरा, ढङ्गसँग त भन्नुहोस्, धेरै कुरा। किनकि शब्दहरूलाई ढङ्गसँग पढ्नुपर्छ। कोही कोही कसरी पढ्छन्, सत्यनिष्ठ जनको प्रार्थनाले धेरै कुरा हुन्छ। होइन, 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 होइन। उनीहरूलाई 500 रुपियाँको पनि ऋण लाग्यो भने के भन्छन्, धेरै ऋण लागेको छ, कति छ 500 रुपियाँ। मैले भन्दैछु धेरै असल गर्यो तिमीले, 500को लागि धेरैमा यति धेरै कराउनेछ उसले। त्यो गर्दा कि पुरै देशको ऋण उसलाई तिर्न लागेको जस्तो। मलाई धेरै समस्या छ, म भन्छु के समस्या छ? खुट्टामा दुखिरहेको छ, बस यति सानो समस्या। कसैको खुट्टा छैन, उसलाई खुट्टाको दुखाइको समस्या छ। कोही खुट्टा बिना छन्, उनीहरूलाई दुखाइबाट नै मर्न लागेको छु, के हो? कोहीको खुट्टा छैन। Praise the Lord. भन्नुहोस्, प्रार्थना गर्नुहोस्। यो लाइन यस्तो छ, यदि तपाईँले गर्नुहुन्छ भने प्रेज the Lord. नभन्नुहोस् प्रार्थना गर गर भनेर मात्रै होइन, प्रार्थना गर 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 गर्नु पनि पर्छ। भन्नुहोस्, सत्यनिष्ठ जनको प्रार्थनाको प्रभावले, के को प्रभावले? जो कसरी गरिएको छ, यसरी हात राखेर भन्नुहोस्, मुखदेखि प्रार्थना। धेरैलाई यो पनि थाहा छैन।
22।
हुन्छ, फेरि हामी पढ्नेछौँ इजकिएल 22 अध्याय 30 पद। मैले उनीहरूमध्ये यस्तो मानिस एकजनालाई ढुन्न खोजेँ। Oh boy, what a day, what a black day would had be. त्यो इतिहासमा कति धेरै खराब दिन थियो। एकजना मानिस पनि भेट्नु भएन, एकजना पनि। पास्टर क्रिस्टले हामीलाई सिकाउनु भयो, आज पनि यस्तै हुन्छ। परमेश्वरले तपाईँका मानिसहरूमा बदलाव गर्न चाहनुहुन्छ, उनीहरूको परिवारमा एकजना पनि भेट्नुहुन्न, प्रार्थना गर्दछन्। कतिजना हुनुहुन्छ जो हप्तामा प्रार्थना गर्नुहुन्छ, कसैलाई 3 बारको प्रार्थना पनि लाग्छ, कसरी गर्ने यत्रो प्रार्थना? प्रार्थना गर्नुपर्छ। Just I want thank you. म उहाँहरूलाई दोष लाउँदिनँ, किनकि उहाँहरूलाई थाहा छैन प्रार्थनाले के गर्न सक्छ। Praise the Lord. तपाईँ मलाई कति घन्टासम्म प्रार्थना गर्न सक्नुहुन्छ? किनकि मलाई थाहा छ त्यो एक घन्टापछि मैले के के बदलेको छु। Praise the Lord, hallelujah. पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशका लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ। Praise the Lord. भन्नुहोस्, यसरी उभिदिने। It's so important word. पुरा वचनमा सबैभन्दा इम्पोर्टेन्ट के हो? यसरी उभिदिने। जुन तपाईँले यसरी पढेर भन्नुहुन्छ, यसरी खडा होस्, यसरी उभिदिने, यसमा के छ? सबै कुरो हो नि, होइन? यो वचनको खम्बा यही शब्द हो। यो वचन यही शब्दको लागि लेखिएको हो। यानि हरेक प्रकारको प्रार्थनाको उहाँले कुरा गरिरहनु भएको छैन। उहाँले एउटा स्पेसिफिक टाइपको प्रार्थनाको कुरा गरिरहनु भएको छ। एउटा विशेष प्रकारको प्रार्थना। उभिनुको मतलब यसरी उभिने मात्र होइन नि, थाहा छ नि होइन? खडा हुनुको मतलब के हो? यस्तो प्रार्थना गरोस्। बुझ्नुभयो नि होइन? हेलो, कतिले मेरो कुरा बुझ्नुभयो? यहाँ कुरा कसो भइरहेको छ? प्रार्थनाको। उभिनेको त कुरा भइरहेको छैन। प्रार्थनाको मतलब के हो? खडा हुने। त्यसैले परमेश्वरले के भन्ने कोसिस गर्दै हुनुहुन्छ? पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी त्यसको लागि मेरो सामुन्ने धाँधोमा प्रार्थना गर्ने। यस्तो प्रार्थना कुन चाहिँ कस्तो? कसो यो त्यो प्रार्थना होइन जुन तपाईँ भन्नुहुन्छ, ओ मलाई बचाओस् येशू प्रभुको नाउँमा। त्यसलाई हामी भन्दछौँ विश्वासको प्रार्थना, जसको तपाईँसँग लेनदेन छ, जसको अरूसँग कुनै लेनदेन छैन। तपाईँ र परमेश्वर। यसलाई हामी विश्वासको प्रार्थना भन्दछौँ। यसको उत्तर धेरै नै चाँडो आउँछ। त्यही प्रार्थनाको बारेमा येशू प्रभुले भन्नुभयो, यदि तिमीले यो पहाडलाई भन्दछौ, कसलाई भन्दछौ? त्यो पुरा दुनियाँको पहाडलाई भन्दै हुनुहुन्थेन, त्यो तपाईँको पहाडलाई भन्दै हुनुहुन्थ्यो। भन्नुहोस् आफ्नो पहाड, जुन दिन जिन्दगीमा तपाईँको समस्या, त्यसको कुरा गरिरहेको थियो त्यहाँ। Praise the Lord. येशूले के भन्नुभयो? जो यस पहाडलाई, त्यो विश्वासको प्रार्थना हो जसको उत्तर चाँडै आउँछ। Praise the Lord. जहाँ तपाईँ र अरू कुनै छैन। Praise the Lord. सोचेर हेर्नुहोस्, तपाईँ केटा हुनुहुन्छ अनि तपाईँले विवाह गर्नु छ अनि परमेश्वरलाई भन्नुहुन्छ, ओहो त्यो केटी मैले तिम्रो लागि तयार गरेको छु। तपाईँले भन्नुहोला, वाह अब त मेरो हुन्छ, तर हुँदैन, किनकि तपाईँले परमेश्वरबाट सुन्नुभयो तर त्यो केटीले त तपाईँको सुनेको छैन। हाँस्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ भने उसले पनि सुन्नेछ। Praise the Lord.
लेखिएको छ जुन चिठी त्यो तिम्रो यादमा आओस्, नै लेखिरहनेछु म। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले उहाँलाई भन्नुहुन्छ, आफैले नै के जान्नुहुन्छ भने केही फरक पर्दैन। Praise the Lord. Hallelujah, hallelujah. सुन्दै हुनुहुन्छ? उसलाई के भनेको छ? यस्तो प्रार्थना गर। छिमेकीलाई भन्नुहोस्, यस्तो प्रार्थना गर, यस्तो प्रार्थना गर। कस्तो प्रार्थना हो त्यो प्रश्न होइन। पहिलो तिमोथी 2 अध्याय पहिलो पद। अब सबैभन्दा पहिला म यो आग्रह गर्दछु, यहाँ हामी हेर्नेछौँ, इङ्ग्लिसमा हेर्नेछौँ। सबैभन्दा पहिला आग्रह गर्दछु, बिन्ती, प्रार्थना, निवेदन। तेस्रो पदमा छ नि होइन? कुन चाहिँ नम्बर हो त्यो? त्यसमा जाँदैछौँ। First of all supplication, prayer, intercession. के कुरा गरिरहेको छ? इन्टरसेसन। धेरै तरिकाको प्रार्थना छ, तर आज हामी जुन फोकस गर्दैछौँ केमा गर्दैछौँ? नम्बर 3। नम्बर 3मा नम्बर 1 पनि आउन सक्छ, तर मलाई थाहा छैन तपाईँलाई कति थाहा छ त्यो। यदि धेरै जान्न चाहनुहुन्छ भने पास्टर क्रिस्टको किताब छ, prayer that changes, prayer, how to pray effectively. यसमा पास्टरले सबै तरिकाको प्रार्थना भन्नुभएको छ। Praise the Lord. तर हामी यहाँ के कुरा गर्दैछौँ? कुन चाहिँ प्रार्थना? मध्यस्थको, बोल्नुहोस्, मध्यस्थको प्रार्थना जुन हामीले पढ्यौँ। हामी फेरि जानेछौँ इजकिएल 22 अध्याय 23 पद। उनीहरूमध्ये त्यो मानिसले खोज्न चाहे जसले पर्खाललाई सुधारोस्, देशको नाकाहरूमा यसरी खडा होस्, यस्तो प्रार्थना गरोस्। कस्तो प्रार्थना गरोस्? मध्यस्थको प्रार्थना। Praise the Lord. कसको प्रार्थना? मध्यस्थको। याकूब 5:16। सत्यनिष्ठ जनको प्रार्थनाले धेरै नै प्रभाव पार्छ। Praise the Lord. भन्नुहोस्, धेरै कुरा हुन सक्छ। कसको? एकको। कसको? उहाँले भन्नुभयो सत्यनिष्ठको। प्लुरल हो कि सिङ्गुलर हो? बहुवचन हो कि एकवचन हो? हेलो, के लेखिएको छ? आ राइचसमे के लेखिएको छ? एक, जुन हामीले स्केलमा पढ्यौँ। म यस कारण देखाउँदैछु कि वचनले तपाईँलाई आफै सपोर्ट गर्छ। तपाईँलाई कुनै डक्टरले डक्टर सिकायो भने त्यसको वचनमा तपाईँले भन्नुहोस्, यसो सट्टा अरू कुनै दुई चारवटा देखाऊ। बुझ्नुभयो तपाईँले? त्यो तपाईँलाई बहकाउन सक्ने छैन। यही कारणले गर्दाखेरि म तपाईँलाई देखाउँदैछु, पुरानो नियममा वचनलाई वचनको सपोर्ट देखाउँदैछु। Praise the Lord. किनकि दुवै कुराहरू आफै पैदा भएको छैन। त्यो विषयमा कतै न कतै अरू ठाउँमा लेखिएको छ, ठिक छ? कुनै पनि कुरा वचनमा दुई ठाउँमा लेखेको छैन भने त्यसलाई मान्न जरुरत छैन कतै पनि। यदि तपाईँले बाइबल राम्रोसँग पढ्नुहुन्छ भने त्यहाँ अरू ठाउँमा सपोर्ट पाउनुहुनेछ। Praise the Lord. जो मान्छेहरूले भन्छन् नि बाइबलमा विरोधाभास छ, म भन्दछु बकवास भन्दैछौ। Praise the Lord. त्यसले कहिले बाइबल पढेकै छैन। नभन मैले के गर्नुपर्छ? भन्नुहोस्, सत्यनिष्ठको प्रार्थनाले धेरै कुरा हुन सक्छ, हुन सक्छ। फ्युचरको कुरा गर्दैछ, ठिक छ? र कहिले हुनेछ? जब उनीहरूले प्रार्थना गर्नेछन्। त्यसले सिकेर मात्र बदल्दैन। भन्नुहोस्, गरेपछि बदलिन्छ। अरूलाई भन्नुहोस्, गरेपछि बदलिन्छ। सिकेर बदल्दैन, सिकेपछि गर। बाबाजीले भन्छ नि, गऱ्यो भने हुन्छ हो नि, होइन? पनि गरेपछि हुन्छ। Praise the Lord.
ओके, एलिया पनि हामी जस्तै दुःख सुख भोग्ने मानिस थिए। हेर्नु न, बाइबलमा पनि लेखेको छ नि, दुःख पनि आउँछ सुख पनि आउँछ। यो ट्रान्सलेटरको गल्ती हो, परमेश्वरले यस्तो कुनै पनि लेख्नु भएको छैन। इङ्ग्लिसमा के लेखिएको छ? Elijah was man subject to like passions as we are. उसले कुरा गर्दै थियो शरीरको, ठिक छ? याद राख्नुहोस्, याकुबले कुरा गर्दैछ। त्यो थियो जो धर्ममा पुरा तरिकाले घुसेको थियो, नियममा पुरा तरिकाले घुसेको थियो। त्यसैले याकुबको भाषा पाउलको भाषामा धेरै नै अलग थियो। पाउलले आत्मिक भाषाको प्रयोग गर्दथ्यो, तर किन गर्दथ्यो? किनकि उसले अन्य जातिहरूसँग कुरा गर्दथ्यो। याकुब जो थियो त्यो पास्टर यहुदीको थियो, त्यसैले उसले यहुदीको भाषाहरू प्रयोग गर्नु पर्थ्यो बारम्बार, नत्र भने यहुदीहरूले बुझ्ने छैनन्। जसरी म तपाईँहरूलाई कुरा गर्दैछु नेपाली भाषामा, त मैले बोले इडियम्स बोले, तपाईँले भन्नु होला कहाँको बोल्यो? म भन्दिनँ नि नेपालमा गएर नुमन थोरै जानेछ, के बोल्दैछ यो मान्छे, यो कुन चाहिँ बाबाको कुरा गर्दैछ, यसलाई थाहा छैन र यो, किनकि तपाईँ बुझ्नुभयो नि होइन? त्यसैले याकुब जब लेख्दथ्यो कसको हिसाबले लेख्दथ्यो? यहुदीहरूको हिसाबले, किनकि ऊ केमा थियो? नियममा थियो। Praise the Lord. त्यसैले याकुबको कुरा, याकुबको भाषा तपाईँले बुझ्नुपर्छ, बुझ्नुभयो नि होइन? तपाईँ लेखेको छ, बाइबलमा पनि लेखेको छ, सुख पनि आउँछ दुःख पनि आउँछ, केही पनि लेखेको छैन यो, तपाईँले केही आउँदैन यसको मतलब। बाइबल पढेर आउनुहोस्। Praise the Lord. एलिया पनि हाम्रो समान शरीरवाला मानिस थियो भन्नुहोस्। अब शारीरिक मानिस पनि म भन्न सक्दिनँ, किनभने मलाई पाउलको भाषा थाहा छ। पाउलले यस्तो भाषा कहिले पनि प्रयोग गर्दैन थियो, बुझ्नुभयो नि होइन? पाउलको भाषा अर्कै थियो। याकुबको धेरै बुद्धि थिएन, त्यही कारणले गर्दा उसले यो भाषा प्रयोग गर्दथ्यो। Praise the Lord. तपाईँलाई थाहा छ पाउल धेरै पढालेखा मान्छे थियो, त्यसैले पाउलले हरेक भाषा सम्झेर बुझेर लेख्दथ्यो। जस्तै अहिले मैले यो वचन प्रचार गर्दै थियो अनि यही वचन तपाईँ अरूलाई प्रचार गर्नुहुन्छ, त्यो पनि जमिन र आकाशको अन्तर हुन्छ, किनकि मलाई थाहा छ कहाँनिर के बोल्नु हुँदैन र कहाँनिर के बोल्नुपर्छ। म ध्यान दिन सक्छु, म फोकस गर्न सक्छु। Praise the Lord. यही लाइनलाई म अरूहरूले खुसी होस् भनेर बोल्न सक्छु। यही लाइनलाई तपाईँले तपाईँसँगको मान्छे लडेर जाओस् भनेर भन्न सक्नुहोला। Praise the Lord. त्यही कारणले गर्दाखेरि हरेकको भाषाको अन्तर छ। Praise the Lord. बुझ्दै हुनुहुन्छ कि? That's good. त्यसैले एलिया पनि हामी जस्तै शरीरवाला मानिस थियो, याद छ? शारीरिक थिएन, किनकि हामी शारीरिक छैनौँ, हामी आत्मिक हौँ। Praise the Lord. त्यसैले धेरै ध्यान दिएर पढ्नुपर्छ। एलिया पनि हामी जस्तै शरीरवाला मानिस थियो अनि उसले गिडगिडाएर प्रार्थना गर्यो। Praise the Lord. के प्रार्थना गर्यो? यो त्यो प्रार्थना हो, यसरी खडा हो। यो त्यो प्रार्थना हो जुन मध्यस्थ शब्द हामीले प्रयोग गर्यौँ कि उसले गिडगिडाएर प्रार्थना गर्यो, पानी नबर्सोस्। 3.5 वर्षसम्म भूमिमा पानी परेन। अर्को पद, फेरि उसले प्रार्थना गर्यो, आकाशबाट वर्षा भयो अनि भूलि फलवन्त भयो। नभन्नुहोस् एलिया बाबा आउनुभयो, राति निकाल्नुभयो, म सुत्न जाँदैछु, 3.5 वर्षसम्म पानी पर्ने छैन, भाइ भाइ, 3.5 वर्षसम्म बर्सेन। त्यस्तो भनेन। देखाउने छु म तपाईँलाई कस्तो भयो। यो जुन आयो पुरानो नियमबाट आयो, त्यहाँ कहानी हामी देख्नेछौँ अहिले। त्यसैले नसोध्नुहोस् फेरि पनि बिहान बिहान खाना खानुभयो इडली डोसाहरू, फेरि ऊ आयो अनि आज पानी पर्नेछ, यस्तो पनि भएन। सबैजनाले यही कुरा सोध्छन्, बोल्छन् म बस खडा हुनेछु, यो जागिर मैले पाउँदैछु येशूको नाउँमा। अरू तपाईँले पाउनु हुने छैन, त्यो बाँकी पनि छ नि त त्यहाँ जुन यसको लागि लड्दैछ। Praise the Lord. भन्दै हुनुहुन्छ वर्षा नहो, कसैले भन्दैछ वर्षा होस्। तब कसको सुन्ने परमेश्वरले? साँचो हो कि होइन? तपाईँ भन्दै हुनुहुन्छ रोक, कसैले भन्दैछ होस्, तपाईँ आफ्नो गर्दै हुनुहुन्छ, ऊ आफ्नो गर्दैछ, तब कसको सुन्ने त?
तब तपाईँले आफ्नो भन्नुभयो, उसले आफ्नो भन्यो। यो घर मैले पाओस्, के तपाईँलाई थाहा छैन? चारजना अरू पनि त्यसको लागि लागिरहेको छ। प्रभुले कसको सुन्ने?
यदि सबै क्रिस्चियन भयो भने, यदि सबै चारवटै क्राइस्ट एम्बेसीको भयो भने, यदि सबैले एउटै कुरालाई मागेको छ भने फेरि बाँकी दिनले भनेछन् हामी निस्किनेछौँ। पास्टर पनि। Praise the Lord. त्यो प्रार्थनामा धेरैजना आउनेछन्, धेरैजना हुन्छ, फेरि हामी हेर्नेछौँ। फेरि उसले प्रार्थना गर्यो अनि आकाशबाट पानी पर्यो। हामी त हेर्नेछौँ पहिलो राजा 18 अध्याय, यहाँ के भएको थियो? यहाँ दुईटा वचन लागेको छ, तर धेरै नै कुरा छ यहाँ। यहाँ धेरै नै मेहनत थियो, धेरै नै मेहनत। Praise the Lord. पहिलो राजा 18 अध्याय 41 पद। यहाँ तपाईँलाई थाहा छ के भएको थियो? तपाईँले पुरा अध्याय पढ्न सक्नुहुन्छ, जहाँ एलिया र आहाबको लडाइँ भयो। आहाबले भन्यो तिमी भविष्यवक्ता होइनौ, यदि म होइन भने म नै भन्ने छु तिमीलाई मै हुँ। तब एलियाले त्यो पहिलोपल्ट भन्यो कसलाई कि 3 वर्षमा पानी पर्ने छैन, 3.5 वर्षमा पानी परेन। र आहाब एकदमै रिसाएको थियो, के बकवास गरेको, यो 3.5 वर्षमा पानी परेन। उसले बालको भविष्यवक्तालाई उठाएर ल्यायो। त्योभन्दा अगाडि धेरै लडाइँ भएको थियो, याद छ नि होइन, जहाँ बालको भविष्यवक्ता आयो। एलियाले भन्यो सबैलाई बोलाऊ, सबैलाई, जतिजना छन् सबैलाई बोलाऊ। यहाँ 400-500 जना मानिसहरू आएका थिए। उनीहरूले भनेका थिए आगो वर्षाऊ। एलियाले त फेरि यो बलिमा पानी हाल्यो र एउटा प्रार्थना गरेर आगो बर्स्यो। तब सबैले मान्यो हो हो हो, एलिया नै के हो? साँचो भविष्यवक्ता हो। इजरायलको परमेश्वर नै के हो? साँचो परमेश्वर हो। यो कहानी हो ब्याकग्राउन्डको। तब एलियाले आहाबलाई भन्यो, आहाब राजा थियो त्यहाँको। एलियाले आहाबलाई भन्यो उठेर खाऊ पिऊ।
किनकि भारी वर्षाको सनसनाहट पर्दछ। बुझ्दै हुनुहुन्छ नि तपाईँहरू? 3.5 वर्षमा पानी परेन। अब यहाँ सबै लडाइँ सकेको थियो, पुरा देशले आफ्नो पाप मानिलिएको थियो अनि कोतिर फर्केको थियो? परमेश्वरतिर घुम्यो। कति धेरै फ्याक्टरहरू छन्, मेरो कुरा आएको छैन जुन हामी चाहन्छौँ। किनकि भारी वर्षाको सनसनाहट, के को सनसनाहट सुनिन्छ? कहाँ सुनिन्छ? तर कहाँ सुनिन्छ? हामी अर्को पढ्नेछौँ, अर्को पद चाँडै नै। जब आहाब खाना पिउन गयो, भन्नुहोस् आहाब खानालाई गयो, अनि एलिया कर्मेलको डाँडामा गएर अमृत चोरेर खायो। के लेखेको छ? आहाब चाहिँ खाना पिउन गयो, तर एलिया कर्मेलको डाँडामा गएर भुइँमा बसेर आफ्नो घुँडा टेकेर प्रार्थना गर्यो। त्यसले नसोच्नुहोस्, तपाईँले भन्नुहोला पानी परोस् म रोटी खाएर आउँछु, र एक थोपा पनि बर्सिँदैन। तपाईँले भन्नुहोला पास्टर आइजकले भन्यो अनि भयो। तपाईँलाई थाहा छैन पास्टर आइजकले घर गएर के गर्यो। पास्टर आइजकले भन्यो त गयो, तपाईँलाई थाहा छैन मैले कहाँ गएर के गरेँ। तपाईँ जस्तै यहाँबाट फर्केर चिकन बिरयानी खाएको थिएन, म प्रार्थना गरिरहेको थिएँ। म भविष्यवाणी गर्दछु, म मेरो अफिसमा गएर प्रार्थना गर्दछु। त्यस कारणले गर्दा हो कि म सिधै कोहीसँग पनि भेट्दिनँ। तपाईँले भन्नुहोला पास्टर अफिसमा किन जाँदै हुनुहुन्छ? किनकि मलाई थाहा छ म अफिसमा गएर के गर्नुपर्छ। Praise the Lord. त्यसैले मलाई थाहा छ के हुन्छ। त्यसैले आहाब खाना पिउनलाई गयो, एलिया कर्मेलको डाँडामा गयो र भुइँमा लडेर आफ्नो घुँडा टेक्यो। एलिया के गर्दै थियो? प्रार्थना। के गर्दै थियो? एलियाले त भनिसकेको थियो पानी पर्नेवाला छ, र उसलाई थाहा थियो उसको बोलीले मात्र एउटा पात पनि हल्लिँदैन। तर एलियालाई थाहा थियो यदि आज पानी परेन भने उसकै शिर काट्नेवाला थियो। Praise the Lord. किनकि रिस बढिसकेको थियो, बुझ्नुभयो नि होइन? किनकि देशभरि रिस बढेको थियो र अरू भविष्यवक्ताहरूलाई मारेको थियो, यसले काटेको थियो र पुरा देश 3.5 वर्षदेखि आतङ्कमा थियो। यदि आज पानी परेन भने अर्को बलि एलियाकै थियो। एलियालाई थाहा थियो त्यो टाइम खाना पिउनेको थिएन, ज्यान बचाउने टाइम थियो। राजालाई कसले मार्नेवाला छ, ऊ खाएर पिएर आउनेछ अनि ढकार लिएर मलाई मार्नेछ। होइन, किन म तपाईँलाई भन्दैछु यो? किनकि जब मध्यस्थको प्रार्थना तपाईँ गर्नुहुन्छ, तब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ कि तपाईँको आफ्नो ज्यान चाहिँ दाउमा लागेको हुन्छ। यसरी प्रार्थना गर्नुहुन्न, भएन भने भएन, तपाईँले चाहिँ आफ्नो ज्यान दाउमा रहेको अनुसार प्रार्थना गर्नुहुन्छ। त्यसैले तपाईँ अरूको निम्ति प्रार्थना किन नगर्नुहोस्? तपाईँलाई लाग्नुपर्छ कि मेरो आफ्नै ज्यान दाउमा लागेको छ। त्यस कारणले गर्दा मैले तपाईँलाई त्यो एलियाको कहानी भने। एलियाले के सोच्दै थियो कि धेरै नै जरुरी, धेरैजना मानिसहरू प्रार्थना गर्दछन्, ठिक छ बदल्यो भने बदल्यो, नत्र भने तर होइन, तपाईँको ज्यान दाउमा लागेको छ, यो बदलावलाई आउनुपर्छ। श्रीमानको रक्सी छुट्नै पर्छ, किनकि श्रीमान राति रक्सी खाएर तपाईँकै घाँटी निचार्न सक्छ। यो बच्चा सही बाटोमा आउनै पर्छ, नत्र भने भोलि तपाईँ सामु के ल्याउन सक्छ? पाप ल्याउन सक्छ, तपाईँलाई नै जेलमा पठाउन सक्छ। त्यसैले यो बच्चाको प्रार्थना होइन कि तपाईँले भयो अनि गर्नुभयो, जहाँ तपाईँको ज्यान दाउमा लागेको हुँदैन। अहिले कुरा अरूको छैन, यो तपाईँकै टाउकोमा छ। अहिले यो यस तरिकाको हो कि तपाईँले अरूको ऋण आफूलाई लिनुभएको छ, तपाईँले आफैले त्यो ऋणलाई चुकाउनु आवश्यक छ। त्यो इमोसन छ त्यहाँ, किनकि यदि बदलेन भने थाहा छैन के हुनेवाला छ, तपाईँको सँग नै के हुँदैछ। धेरैपल्ट म प्रार्थना गर्दछु कसैको हातमा दुखाइको लागि, पहिला म सोच्छु मेरै हातको दुखाइको। धेरैपल्ट सुरुमा हुँदथ्यो, अरूको चङ्गाइ गर्नुभन्दा अगाडि तिमी आफैले फिल गर कि तिम्रो हात कस्तो दुखाइ हुन्छ। गएर pray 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 pray. जब त्यो मानिसको आँखामा आँखा हेरौँ, मलाई थाहा छ म त्यो मानिससँग के गरिरहेको हुन्थेँ। मैले त्यो दुखाइलाई महसुस गर्नुपर्छ। मलाई थाहा छ यदि खुट्टा उठेन भने के हुन्छ। त्यसले त्यहाँ मजाक चलिरहेको छैन कि तपाईँ बस आउनुभयो, तपाईँले प्रार्थना गर्नुभयो र चिजहरू बदल्यो, होइन। त्यसैले एलियालाई यो थाहा थियो किनकि यदि आज चिजहरू बदलेन भने उही मर्नेछ। त्यसैले जब तपाईँ मध्यस्थको प्रार्थनामा जानुहुन्छ, तपाईँ कुन तरिकाले जानुहुन्छ? म नै बदलेको छु। Praise the Lord. को बदल्नेछ? म। यो एटिट्युड छ तपाईँको। उसले आफ्नो सेवकलाई भन्यो गएर समुद्रकोतिर फर्क। अब उसले चढेर हेऱ्यो र फर्केर आएर भन्यो केही नै देख्दिनँ। अब एलियाले भन्यो 7 पल्ट जाऊ। त्यहाँ के हुँदै थियो? आहाब खाना पिउनलाई गएको थियो। 3.5 वर्षमा पानी परेको थिएन, भविष्यवक्ताहरू मरिसकेको थियो, ऊ आफ्नै ज्यान दाउमा लागेको थियो। उसलाई थाहा थियो आज त पानी पर्नै पर्छ। उसले प्रार्थना सुरु गर्यो। उसले आफ्नो एउटा नोकरलाई पठायो, भाइ हेर केही त भएको छ कि छैन? नोकर आएर भन्थ्यो केही भएको छैन। उसले भने ए केही भएको छैन, ठिक छ, केही त हुन्छ, केही त हुनै पर्छ। फेरि ऊ आफ्नो प्रार्थनामा लाग्दथ्यो, थाहा छैन कति दिन। फेरि उसले भन्यो, नोकरलाई पठायो, अब फेरि हेरेर आऊ केही त भएको छ। र भन्थ्यो केही भएको छैन। ओहो अहिलेसम्म केही भएको छैन। यो कतिपल्ट चलिरह्यो? 7 पल्ट। 7 पल्ट भइरहेको थियो त्यहाँ। यहाँ एलिया प्रार्थना गरिरहेको थियो। जब उसलाई लाग्दै थियो केही भयो, तब उसले सामर्थ पैदा गर्यो। सुन्दै हुनुहुन्छ तपाईँहरू? जनको प्रार्थनाले धेरै सामर्थ उपलब्ध हुन्छ। उसले भन्यो मैले बादल बनाउने सामर्थ पैदा गरेको छु। उसले भन्यो जाऊ हेरेर आऊ। फेरि भनेको छ केही भएको छैन। उसले अझ धेरै सामर्थ पैदा गर्नु थियो। Praise the Lord, hallelujah. उसले सामर्थ पैदा गर्दै थियो, सामर्थ पैदा गर्दै थियो, सामर्थ पैदा गर्दै थियो। कति समयदेखि भइरहेको थियो कसैलाई पनि थाहा छैन कति लामो समय थियो त्यो। तर यो चाहिँ थाहा थियो कि त्यहाँ 1 मिनटको प्रार्थना भएको थिएन। 7 चोटि। Praise the Lord. 7 चोटि नहेर्नुहोस्, ठिक छ? नियम यो होइन कि 7 पल्ट गऱ्यो भने हुन्छ, 7 पल्ट नियम यो होइन, किनकि भारतमा यही नै हुन्छ। त्यसले भन्यो भने 3 पल्ट सास लिऊ ठिक हुन्छ।
कोही मानिसहरूले पनि गर्दछ। 3 पल्ट सास लियो भने ठिक हुनेछौ। मलाई परमेश्वरले 3 पल्ट भनेको थियो कि तपाईँलाई भनेको थियो 3 पल्ट? त्यो परमेश्वरको लिडिङको नियम थिएन। Praise the Lord. त्यो परमेश्वरको लिडिङ हो, नियम होइन। बुझ्नुभयो नि होइन? किनकि यसको कुनै सपोर्ट छैन। बुझ्नुभयो नि? नियम तपाईँले एकपल्ट पढाउन सक्नुहुन्न। देखेका छैनौँ कि 7 पल्ट हरेक पल्ट जब बदलाव आउनु पर्ने थियो उनीहरूले 7 पल्ट प्रार्थना गर्यो। यस्तो हामीले कहीँ पनि देखेको छैन। के तपाईँले देख्नुभयो? पढेर हेर्नुहोस् बाइबलमा। यही कारणले गर्दा हो कि एलियाको प्रार्थनाको विषयमा धेरै ज्ञान दिएको छ हामीलाई। Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ? एलिया त्यहाँ प्रार्थना गर्दै थियो। प्रार्थना, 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 बदलावको लागि प्रार्थना, सामर्थ पैदा गर्नको लागि। अब तपाईँ जागिरको लागि पनि जानुहुन्छ, कतिपल्ट सामर्थ उपलब्ध गर्नुभयो तपाईँले? होइन, एकपल्ट भनेको थिएँ प्रभु मलाई जागिर दिनुहोस् येशूको नाउँमा, अनि फेरि फर्केर आएर भन्नुहोला केही पनि पाइनँ। के तपाईँले सामर्थ उपलब्ध गराउनु भयो त? मैले पास्टरलाई भने, इमान्दार पास्टरलाई, तपाईँलाई भन्दैछु यो सर्भिस सकेपछि म चिकन खानेवाला छु। त्यो होइन कि म गएर तपाईँ निम्ति प्रार्थना गर्दैछु, मेरो नोकरी त होइन नि, त्यो ठाउँमा त लागेको छैन नि मेरो। के तपाईँलाई लाग्छ एलिया पुरै जिन्दगी भोकै थियो? मेरो पेट हावाले भरेको छैन, खाएरै भरेको छ, किनकि म पनि खाँदैछु। किनकि तपाईँको जिन्दगी हो, तपाईँ आफ्नो निम्ति प्रार्थना गर्नुहोस्। एउटा आशा नगर्नुहोस् कि म सबै कुरा छोडेर घुँडा टेकेर तपाईँ निम्ति प्रार्थना गर्नेछु। यो गर्दिनँ म। जहाँ बच्चालाई खोकी लागेको छ त्यसलाई अँगालो मारेर सबै ठाउँ घुम्दै हुनुहुन्छ। तपाईँले गर्नुहोस् थोरै, तपाईँले गर्नुहोस् थोरै, खाप गर्नुहोस्, बरु तपाईँ नै गएर गर्नुहोस् न, गर्नुहोस् प्रार्थना। होइन, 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 तपाईँ के गर्दै हुनुहुन्छ? मलाई प्रार्थना आउँदैन कुनै पनि। कमन, के तपाईँले अहिलेसम्म कुनै मानिस भेट्नु भएको छ 20 वर्षको कि मलाई मुखबाट खाना आउँदैन भन्ने? के तपाईँले पाउनु भएको छ? भेट्नु भएको छ कि? तपाईँले 20-20 वर्षको विश्वासीहरू पाउनुहुनेछ हामीलाई प्रार्थना गर्न आउँदैन त भन्दछु। त्यसो भए 20 वर्षमा के गरिरहेको छौ त? के गर्दै थियो? उनीहरूलाई लाग्छ धेरै नै ठुलो भारी भयो ओलम्पिकको मुकुट पायो उनीहरूले। सबै कुरा सिक्यौँ हामीले, तर प्रार्थना सिकेनौँ। हाम्रो त प्रार्थना अहिलेसम्मको उत्तर आएको छैन।
हमारी तो प्रार्थना का आज तक किसी का उत्तर नहीं आया।
अब म सोच्दछु गर्नु त के गरौँ म, मलाई कुनै दया आएको छैन उहाँहरूमा। म त भन्दैछु म के गरौँ? 20 वर्षको मान्छे खडा भएर के भन्छ, मलाई मुखबाट खान आउँदैन। तपाईँले भन्नुहुन्छ ला खाऊ, चपाऊ चपाऊ।
चला ऐसे चला लवेगा।
तपाईँले के भन्नुहुन्छ? तलबाट समात्नुहुन्छ कि माथिबाट समात्नुहुन्छ? खाऊ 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 खाऊ। के तपाईँलाई उसको दया आउनेवाला छ र? तपाईँलाई पास्टर पाओस् जसले उसलाई दया गरोस्। कतिजनाले भन्छन् पास्टर अजयलाई दया आउँदैन। दया गरेर तपाईँ बदल्नेवाला हुनुहुन्न। कसरी दया गर्नु कि तपाईँलाई मुखबाट खान आउँदैन भन्ने? म भन्दछु लड्डु मुखमा हालेर चपायो भने तिम्रो मुख चल्छ। तब के? ए कसरी म उधारको सिन बनाऊ त? ए प्रभु हेर्नुहोस् केटालाई 20 वर्षदेखि खाना पाउँदैन। आज तपाईँको दया दृष्टिले स्वर्गको द्वारहरू खोल्नुहोस्, आल्तु जलाल्तु देखाउनुहोस् प्रभु। तपाईँको कुरा के? म भन्दैछु आयो भने चुपचाप मुखमा लड्डु हाल अनि चपाऊ। हालेलुया। प्रकारलाई भन्नुहोस् प्रार्थना गर। फेरि पनि भन्नुहोस् प्रार्थना गर। नगर्ने दण्ड लिएर नहिँड्नुहोस्। हामीलाई आउँदैन, हामीलाई आउँदैन। तब सिक्नुहोस्। Praise the Lord. तपाईँलाई थाहा छ दुनियाँमा समस्या यस कारणले छ किनकि मानिसहरूले जुन गर्न सक्छन् आफै गर्दैनन्, उनीहरूको बोझ पनि अरू कसैले उठाउनु छ। Praise the Lord. होइन, आफै गरेर सुधार्नुहोस्। सोच्नुहोस्, तपाईँ एउटा विश्वासी हुनुहुन्छ, चर्चमा आउनुभयो, गरिब हुनुहुन्थ्यो, 5 वर्षपछि तपाईँ धनी हुनुभयो। तपाईँलाई लाग्छ पुरा मान्छे तपाईँको सुन्न चाहँदैन? कसलाई लाग्छ तपाईँको चर्चमा कोही आउन चाहँदैन? म हेर्दैछु तपाईँको चर्चमा कोही आउन चाहँदैन। होइन भाइ, के गर्दैछौ? यहाँ आउन, हामीलाई पनि लगेर जाऊ। होइन, मेरो सबै साथीहरूले येशू प्रभुलाई जान्न चाहन्छन्। मेरो पुरा खानदानले येशू ख्रीष्टलाई जान्न चाहन्छन्। उनीहरू भन्छन् यो मानिस त के थियो, के भयो? म त येशू प्रभुलाई महिमा दिँदैछु। यो होइन कि हामी चर्चमा आएको थियो 200 रुपियाँ थियो, अहिले 50 रुपियाँ छ। कुन चाहिँ चर्चमा आउनुभयो तपाईँ? कसरी कम कसरी भयो? Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? भन्नुहोस् ख्रीष्टमा बढ्न जरुरत छ, ख्रीष्टमा बढ्नु जरुरी छ। Praise the Lord. Hallelujah. सोच्नुहोस्, हरेक दिन म यही कपडा लाएर आउँछु, हरेक दिन एउटै कपडा लाएर आउँदैछु। मानिसहरू त आउन बन्द गर्नेछन्, पास्टरसँग एउटै मात्रै कपडा रहेछ। म देख्दैछु कतिजना हेर्दै हुनुहुन्छ आज के लाएर आउनु भएको छ। मलाई थाहा छ, साँचो होइन यो। तपाईँ देख्न चाहनुहुन्छ आज, केही राम्रो लाएर आयो भने पास्टरलाई देखेर हृदय त खुसी हुनेछ। त्यही कारणले गर्दाखेरि म दाढी बनाएर राम्रो कपडा लाएर आउँछु, किनकि तपाईँले मेरो सुन्दै हुनुहुन्छ। Praise the Lord. तपाईँलाई थाहा छ राम्रो कपडा लाउनाले के हुन्छ। जब तपाईँ राम्रो कपडा लाउनुहुन्छ तब मानिसहरूले तपाईँलाई अझ धेरै विश्वास गर्दछन्। सायद तपाईँले कसैले भनेको होलान्, जसरी लाउँछ लाऊ, सिलिएर गयो चप्पल लाएर फ्यान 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 गर्दै। कसैले पनि तपाईँलाई विश्वास गर्नेवाला छैन चप्पलवाला वचनलाई। Praise the Lord. बुझ्नुभयो के? तपाईँ नि विश्वास गर्नुहुन्छ, एउटा मान्छे टाई लगाएर आयो, यो त राम्रो मान्छे हो त। कोही आयो दुईटा बटन खोलेर, ए यो त के भन्दैछ, भागे यस्तै हो।
धेरैलाई थाहा छैन उसलाई के भन्नलाई के गर्न लागि छ। Praise the Lord. त्यसैले भन्दैछु टाई लगाएर आउनुहोस्। जब तपाईँ टाई लगाएर चर्चमा आउनुहुन्छ, नजिकहरूले तपाईँलाई हेर्नेछन्, ओहो तपाईँले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। त्यसैले म भन्दैछु तपाईँलाई टाई लगाएर आउनुहोस्, राम्रो कपडा लगाएर आउनुहोस्, जुत्ता लगाएर आउनुहोस्। तपाईँलाई थाहा छैन त्योबाट तपाईँ के गर्दै हुनुहुन्छ। यदि सबैजना सन्डे चर्चमा टाई लगाएर सुट लगाएर आउँछ भने धेरै धेरै ठाउँसम्म प्रभाव पर्नेछ। त्यहाँ त सबैजना सुट लगाएर आउँदछन्, ओ के हुन्छ त्यहाँ? चर्च। हालेलुया। बुझ्नुभयो के? बुझ्नुभयो के? तपाईँलाई भन्नुहोस् प्रार्थना गर, प्रार्थना गर। के गर? प्रार्थना। जब तपाईँ घरबाट हरेक दिन प्रार्थना आउँदछ, ओ भयो, बुझ्दै हुनुहुन्छ तपाईँहरू? तपाईँ घरबाट प्रार्थनाको आवाज आउँदछ, पुरा गलीले सुन्दैछ, कसैले पनि तपाईँलाई रिस गर्ने काम गर्दैन, डराउँछन्, भन्छन् प्रार्थना गर्दैछ है। तपाईँलाई थाहा छैन तपाईँ के गर्दै हुनुहुन्छ। तपाईँ श्रीमती हुनुहुन्छ तर प्रार्थना त गर्नुहोस्। तपाईँको श्रीमानले तपाईँलाई कुट्नेवाला छैन, बहिनी। बच्चाले तपाईँलाई ध्यानसँग सुन्नेछन् कि तपाईँको बच्चाले तपाईँले प्रार्थना गरेको देखेकै छैन। It's important. Main के हो? मध्यस्थको प्रार्थना। एकअर्कालाई भन्नुहोस् मध्यस्थको प्रार्थना, मध्यस्थको प्रार्थना। बुझ्दै हुनुहुन्छ नि होइन? एक मिनटको प्रार्थना होइन। तपाईँ के गर्दै हुनुहुन्छ? प्रार्थना। तपाईँ के गर्दै हुनुहुन्छ? सामर्थ्य। हुन्छ, हामी अघि पढ्नेछौँ यसमा। सातपल्ट ओ बोय, ओ बोय, लभली। अर्को, अर्को, अर्को। I like that. सातौँपल्ट फर्केर आएर उसले भन्यो, हेर्नुहोस् मैले त्यहाँ समुद्रतिरबाट मानिसको हात जस्तो एउटा बादल। यस्तो गर्नुहोस्, तपाईँले यस्तो गर्नुहोस्, हात उठाउनुहोस्, हेर्नुहोस् न, यति सानो बादल थियो, त्यो बादल यस्तो सानो बादल। एलियालाई थाहा थियो चमत्कार हुनेवाला छ। Praise the Lord, hallelujah. जब तपाईँले सानो बदलाव देख्नुहुन्छ भने तपाईँ भन्नुहुन्छ वाउ, चमत्कार भएको छ। Praise the Lord, hallelujah. बुझ्नु भएन होइन तपाईँले? यसरी नै हुन्छ। आहा, यति सानो हात देखेर उसले भन्न थाल्यो, भयो भयो भयो, अब भयो। कसैको त दुईटा खुट्टा खराब थियो तर ठिक भयो, अब एउटा अझै बाँकी छ। म भन्छु एउटा त ठिक भयो नि होइन? त्यसै पनि खुसी हुन सकेको छैन। They can't give glory to God. कसरी तपाईँको जीवनमा चमत्कार भएको छ, परमेश्वरको महिमा दिन खोज्दैनन्। कहिले पनि नसोच्नुहोस् कि शैतानले तपाईँलाई बेवकुफ बनाओस्। तपाईँको बिमारी धेरै बढी छ, तपाईँ मानिसहरूले थाहा पाए भने तपाईँ कसरी परमेश्वरको महिमा गर्न सक्नुहुन्छ? तपाईँले कसरी परमेश्वरको महिमालाई गोजीमा राखेर घुम्न सक्नुहुन्छ? कसले तपाईँलाई अधिकार दिएको छ? परमेश्वर जसले तपाईँलाई चङ्गाइ गरेको छ, जसको बारेमा तपाईँले मानिसहरूलाई भन्न पनि चाहनुहुन्न कि तपाईँलाई परमेश्वरले चङ्गाइ गर्नुभएको छ। कसरी भयो तपाईँको? तपाईँको गवाही थिएन, परमेश्वरको महिमाको काम थियो। शैतान अनुसार नहिँड्नुहोस्। शैतान हो जसले तपाईँलाई बलबलाइरहेको छ। अनि उसले चाहँदैन तपाईँको गवाही बढी होस्, उसले चाहँदैन कि तपाईँ जस्तो बिमारी अरूहरूको छुटोस्। त्यसले उसले चाहन्छ तपाईँको गवाही दबाएर राखोस्। तर के तपाईँलाई लाग्छ म पनि तपाईँ जस्तो बेवकुफ बन्नु? मसँग बुद्धि छ, जसरी म तपाईँको गवाही दिँदछु धेरैजनासँग विश्वास पैदा हुनेछ, हजारौँसँग। किनकि यदि ऊ चङ्गाइ हुन सक्छ भने म पनि चङ्गाइ हुन सक्छु। Praise the Lord. के असल छ कि मानिसहरूले तपाईँलाई घृणा गरोस् कि तपाईँको बिमारीको चङ्गाइबाट धेरैजना चङ्गाइ होस्, कुन चाहिँ राम्रो हो? Praise the Lord. हाँस्नुहोस्, हा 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 हा। छ नि, मलाई कहिलेकाहीँ मानिसहरूको बेवकुफ पनि दया आउँछ। त्यसरी बेवकुफ हुनुहुन्छ तपाईँ। हामीलाई थाहा थिएन अब्राहमले 100 वर्षमा गर्यो भनेर, के हामीलाई आज थाहा हुन्थ्यो त? Praise the Lord. त्यसैले गवाही नलुकाउनुहोस्। गवाहीले परमेश्वरलाई महिमा दिँदछ। Praise the Lord. भन्नुहोस्, गवाहीले परमेश्वरलाई महिमा दिँदछ। असल चिज हो कि खराब चिज हो? कुन चिजले तपाईँलाई बुराइ भइरहेको छ? This must be kidding. जुन कारणले तपाईँद्वारा विश्वास बढेको छ, तपाईँलाई घृणा भइरहेको छ। Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले कहिले पनि गवाही नलुकाउनुहोस्। जुन गवाहीले परमेश्वरलाई महिमा पाउनुहुन्छ। मानिसले भनेर नभनेर तपाईँको जिन्दगी बदल्नेवाला छैन। मानिसले तपाईँको बारेमा के सोच्छ यसले कुनै फरक पार्दैन। परमेश्वरले तपाईँको जीवनमा के काम गर्नुभएको छ, गवाही कसलाई दिनुहोस्? परमेश्वरलाई। Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? चाहे त्यो कुनै पनि बिमारी किन नहोस्। हालेलुया, ग्लोरी। सुन्दै हुनुहुन्छ? सातौँपल्ट आएर भन्यो, समुद्रतिरबाट सानो हात जस्तै मानिसको कुनै आइरहेको छ बादल। उसले भन्यो, आहाबलाई गएर भन रथ लिएर तल चाँडै आऊ, त्यो नहोस् कि वर्षाको कारणले गर्दाखेरि रथ रोकोस्। Praise the Lord. एलियालाई थाहा थियो त्यो सानो बादलले पनि वर्षा गराउनेवाला थियो। Praise the Lord. त्यो सानो बादल के हुनेवाला छ? ठुलो हुनेवाला छ। हालेलुया। उसले बादललाई ठुलो हुने पर्खाइ गरेन, उसले सानो बादलमा नै आफ्नो गवाही दियो। Praise the Lord. Hallelujah. उसले त्यो सानो बादलको समयमा नै आफ्नो तयारी सुरु गर्यो ठुलो बादलको लागि। Praise the Lord. Hallelujah. जब तपाईँको एउटा खुट्टा ठिक हुन्छ, तपाईँ अर्को खुट्टाबाट कुद्ने योजना बनाउँदै हुनुहुन्छ। Praise the Lord. Hallelujah. हात यदि उठेको छ, तपाईँलाई अब थाहा हुन्छ कि म यो हातबाट नाच्न सक्छु। Praise the Lord. That's what you clap. यहाँबाट तपाईँलाई थाहा हुन्छ कि बदलाव भएको छ, सामर्थ्य पैदा भइसकेको छ। उठाउनुहोस् आफ्नो हात, अन्य भाषामा प्रार्थना गर्नुहोस्, मुख खोलेर प्रार्थना गर्नुहोस्।
Rantrole Shatila Baba.
Hallelujah. Praise the Lord. Hallelujah. Glory.
हाले, oh boy, oh boy, I am so full of God. Praise the Lord. यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँहरूको स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ। जोडसँग ताली बजाउनेछौँ उहाँहरू सबैको लागि। वन्डरफुल, ब्युटिफुल। खुसी छ कि तपाईँहरू हाम्रो बिचमा आउनुभयो। हामी चाहन्छौँ कि तपाईँले येशूलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभएको छैन भने आज ग्रहण गरेर जानुहोस्। के तपाईँ येशूलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्न चाहनुहुन्छ? प्रार्थना गर्न सक्नुहुन्छ। मेरो पछि आफ्नो मुखले बोल्नुहोस्, भन्नुहोस्, प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु येशू प्रभु मेरो लागि मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। उहाँ जीवित हुनुभयो, म जीवित भएँ। आज म बोलाउँदछु येशूलाई मेरो जीवनमा, मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। र म मेरो मुखले घोषणा गर्दछु, येशू प्रभु जीवित परमेश्वरको जीवित पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। धन्यवाद प्रभु, म बाँचेको छु, मेरो उद्धार भएको छ। आजदेखि म नयाँ गरी जन्मेको छु येशूको नाउँमा, आमीन। तपाईँले भर्खरै प्रार्थना गर्नुभएको छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ, तपाईँ वास्तवमै बाँच्नु भएको छ। Praise the Lord. म अघि बढ्नुभन्दा म प्रार्थना गर्नेछु। परमेश्वर तपाईँलाई धन्यवाद गर्दछौँ त्यो हरेक व्यक्तिको लागि जसले आज येशू प्रभुलाई ग्रहण गर्नुभएको छ। प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहोस्। येशू ख्रीष्टको नाउँमा शैतानको उनीहरूमाथि कुनै दावा वा कब्जा छैन। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँलाई आशिष दिँदछु तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको आनन्दद्वारा, तपाईँको आत्माद्वारा, येशू ख्रीष्टको नाउँमा आमीन। बस्न सक्नुहुन्छ तपाईँहरू। अझ धेरै ताली बजाउनु छ हामी उहाँहरूलाई। Thank you. बस्न सक्नुहुन्छ तपाईँहरू। यो समय हामी भेटी दिनेवाला छौँ। सन्डे जुन हामी दिँदैछौँ भेटी दशांश C partnership. Thank you, God bless you. क्वायरले हाम्रो मद्दत गर्नुहुनेछ।
ओ हालेलुया। स्वर्गों के ऊपर ओ प्रभु तू उठाया जाए और तेरी महिमा होने पाए सारी पृथ्वी पर। आहा, हे हे हे, ला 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 ला। गए स्वर्गों के ऊपर प्रभु तू उठाया जाए, स्वर्गों के ऊपर प्रभु तू उठाया जाए, तेरी महिमा होने पाए सारी पृथ्वी पर, तेरी महिमा होने पाए सारी पृथ्वी। स्वर्गों के ऊपर प्रभु तू उठाया जाए, स्वर्गों के ऊपर प्रभु तू उठाया जाए, तेरी महिमा होने पाए सारी पृथ्वी पर, तेरी महिमा होने पाए सारी पृथ्वी पर, तेरी महिमा होने पाए सारी पृथ्वी पर, तेरी महिमा होने पाए सारी पृथ्वी पर। Hallelujah! Praise the Lord! महिमा!
धन्यवाद दिँदछौँ यो भेटी ल्याउने अवसर दिनुभएको लागि। यो भेटी तपाईँको आत्माद्वारा पवित्र छ। जसरी हामीले दिएका छौँ, त्यो बढेको फसल हामीसँग त्यससँग अगाडि आउँदैछ। हामी यो भेटीहरूमा तपाईँको आशिषहरूको आह्वान गर्दछौँ र घोषणा गर्दछौँ। मल्टिप्लिकेसनको नियम यसमा लागेको छ। यो तपाईँको राज्यको विस्तारमा इस्तेमाल भएको छ। येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. अब के एनाउन्समेन्ट छ? यस एनाउन्समेन्ट टाइम धेरै नै जरुरी छ। ओके, त्यसैले सबैभन्दा पहिलो एनाउन्समेन्ट छ, 15 देखि 28 सम्म हाम्रो सोल विनिङ विक छ, सोल विनिङ फेस्टिभल छ 14 दिनको। र हरेक सेलले कमसेकम 100वटा ऱ्याप्सोडी किनेर बाँड्नेवाला छन्, स्पोन्सरसिप गर्नेवाला छन्। र ध्यान दिनुहोस्, तपाईँको सेलमा हरेक मानिसले केही न केही दियोस्, हरेक मानिसले केही न केही दियोस्। त्यो हुन नदिनुहोस् कि कसैले कमी महसुस गर्यो। 5वटाको दियोस्, 10वटाको दियोस्, बट let everybody contribute. जब उहाँले दिनुहुनेछ तब नै अघि बढ्न सक्नुहुनेछ। अरू कुनै दोस्रो नियम छैन। त्यसले थोरै कठोर दिल गर्नुहोस् र सबैले दिन दिनुहोस्। Praise the Lord. गुन्डागर्दी नगर्नुहोस्।
यदि तपाईँ ढङ्गसँग प्रार्थना गर्नुहुन्छ भने दिनलाई मुस्किल हुनेवाला छैन, किनकि मानिसलाई थाहा छैन उनीहरूले दिएर के गर्न सक्छन्। त्यहाँ तपाईँको प्रार्थना लागेको हुन्छ। लिडर भएर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। होइन, मानिसले दिनेछन्, उनीहरूले बुझ्नेछन्, प्रभु मलाई अघि बढ्नु छ, यो निवेदन हो। बुझ्नुभयो नि होइन? प्रभु उनीहरूलाई अघि बढ्नु छ, यदि दिएन भने कसरी अघि बढ्नेछन्? उनीहरूको हृदयलाई खोल्नुहोस् ताकि उहाँले दिन सक्नुभएको होस्, किनकि दिन अनुग्रहबाट छ। त्यसैले एक्चुअली तपाईँले त्यो अनुग्रह गर्दै हुनुहुन्छ दिनेको। ओ भो, सुन्दै हुनुहुन्छ तपाईँहरू? म तपाईँहरूलाई सिकाउँदैछु कि म कसरी तपाईँहरूबाट गर्दछु जुन मैले गर्नुपर्छ। प्रार्थना भन्दछु, प्रभु उहाँले दिनु छ, उहाँले दिनु भएन भने उहाँहरू कसरी बढ्नुहुन्छ? पहिलो होइन त प्रभु, अनुग्रहबाट दिनुपर्छ। उहाँहरू त अनुग्रहको सन्तान हो प्रभु, उहाँहरूले दिन सक्छन्। तपाईँले भन्नुभएको छ देऊ र तिमीहरूलाई दिइनेछ। के तपाईँ उहाँहरूको भला चाहनुहुन्न? कुरा गर्दैछु प्रभुसँग, म तपाईँको हृदयले खुलाउँदैछु पवित्र आत्माद्वारा। जब म भन्नु तपाईँलाई दिनुपर्छ, तपाईँले भन्नुहुन्छ हो दिनुपर्छ। त्यसैले नभन्नुहोस् पास्टरले भनेर हामीले दियौँ। तपाईँलाई थाहा छैन मैले बिहान के गरेको थिएँ, हिजो के गरेको थिएँ, यो हप्ताभरि के गर्दै थिएँ। इनफ्याक्ट जब म दिने कुरा गर्दछु कमसेकम 10 दिन प्रार्थना गर्दछु। योभन्दा अघि कि म यहाँ आएर भनौँ हामी यो गर्नेवाला छौँ, म भन्दछु तपाईँहरूलाई कि हामी यति धेरै ऱ्याप्सोडी, म महिनौदेखि प्रार्थना गर्दै थिएँ, अक्टोबरदेखि प्रार्थना गर्दै थिएँ। मलाई थाहा छ म के गर्दैछु। Praise the Lord, hallelujah. त्यसैले तयार रहनुहोस् सबै। कतिजना तयारी हुनुहुन्छ? पक्का? त्यसैले हुन नदिनुहोस् कि तपाईँको पैसा त्यसमा लागेको छैन। Be involve in it. Praise the Lord. त्यसै गरी हाम्रो एउटा अन्तिम प्रोजेक्ट छ, जुन आजको सन्देशमा हामी भन्दैछौँ 30 जुन 2021 सम्म हामी भारतको हरेक जिल्लामा हाम्रो मण्डली स्थापना गर्दैछौँ। Praise the Lord, hallelujah. So we are not praying for nothing, but we will do that. त्यसैले हामी त्यसको लागि 50वटा लिडरहरू खोजिरहेका छौँ जो 15 जिल्लाहरूसम्म जानेछन्। फिजिकली तपाईँले त्यहाँ जानुपर्छ। त्यसैले आफ्नो मन बनाउनुहोस्, परमेश्वरले तपाईँसँग बातचित गर्नुहुनेछ। भन्नुहोस् कि म हुन सक्दिनँ, के थाहा कि तपाईँ नै त्यो मानिस हो कि, बुझ्नुभयो नि होइन? परमेश्वरले मलाई कसरी भन्न सक्नुहुन्छ? किनकि के तपाईँ राम्रो हुनुहुन्न र? कसले तपाईँलाई भने तपाईँ गर्न सक्नुहुन्न? यदि परमेश्वरले भन्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। जब म बातचित गर्दछु तपाईँको दिलमा त्यो आएको हुनसक्छ कि म त्यो एक हुँ। यदि त्यो जवाफ आउँछ भने, यी नै प्रश्न आउँछ भने तपाईँले बुझ्नुहोस् कि तपाईँ नै हुनुहुन्छ। चोरको दारीमा तिनका त बुझ्नुभयो नि तपाईँहरूले। जस्तै त मैले भने 50जना, के तपाईँले भन्नुभयो नि होइन कि म होइन, त्यो तपाईँ नै हुनुहुन्छ। बुझ्नुभयो परमेश्वरको काम कसरी हुन्छ नि होइन? के म त होइन, तपाईँ नै हुनुहुन्छ। त्यसैले कतिजनासँग कुरा भयो परमेश्वर, हालेलुया। त्यसैले हामी खोज्दैछौँ 50 लिडरहरूलाई जसले 15 डिस्ट्रिक्टहरूलाई एडप्ट गर्नेछन्। हामी तपाईँहरूलाई ट्रेन गर्नेछौँ कसरी जानु छ। कुनै ठुलो काम होइन। यदि 15 डिस्ट्रिक्टलाई तपाईँले 3 दिनको पनि छुट्टी लिनुभयो भने तपाईँले त्यो गर्नुहुनेछ। हामीलाई थाहा छ कसरी गर्नु छ। हामीसँग अलरेडी टिम छ र हामी चाहन्छौँ कि हाम्रो टिमबाट यहाँ त्यहाँ जाओस्। आफ्नो आँखाले हेर्न चाहन्छु, के गर्न चाहन्छु, हरेक ठाउँ जान सक्दिनँ, त्यसैले म तपाईँको आँखाबाट देख्न चाहन्छु। बुझ्नुभयो भने तपाईँहरूले उहाँ जुन मानिसहरू छन् उहाँहरूले गर्दै हुनुहुन्छ, तर मलाई मेरो आँखाबाट हेर्नु छ डिस्ट्रिब्युसन। त्यसरी मेरो आँखा तपाईँ नै हुनुहुन्छ। जब तपाईँहरूलाई मुम्बईबाट पठाउँ, बुझ्नुभयो नि तपाईँहरूले, मैले मुम्बईबाट पठाउनु छ भारतको कुना कुनासम्म। सुन्दै हुनुहुन्छ? जब तपाईँ आएर बस्नुहुन्छ अनि मलाई भन्नुहुन्छ, तब मैले मेरो आँखाबाट देखेँ, ठिक छ कि वास्तवमा त्यहाँ चर्च छ। Praise the Lord. बुझ्नुभयो नि होइन? त्यसैले म भन्न चाहन्छु हामी नै यहाँबाट जाउँ, अहिले नै होइन कि गोरुहरूको चर्चबाट, हाम्रो चर्चहरू छन्। So we should do that. Praise the Lord. दिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्ना हातहरूलाई उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। आफ्ना हातहरूलाई उठाएर धन्यवाद दिनुहोस् हाम्रो आउनेवाला प्रोग्रामहरूको लागि। धन्यवाद दिनुहोस् परमेश्वरलाई हातहरू उठाएर धन्यवाद दिनुहोस्। यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ, येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सधैँ मेरो जीवनमा बास गर्नेछ। म सधैँको लागि परमेश्वरको घरमा बास गर्नेछु, येशू ख्रीष्टको नाउँमा, आमीन। Thank you. God bless you.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.